दर्शकवृन्द, राष्ट्रिय एकता अभियान संस्थाले पुरानो बानेश्वरमा सार्वजनिक बहसको कार्यक्रमको आयोजना गरेको छ। लागौं प्रत्यक्ष प्रसारणतर्फ।
असार 15 गते राष्ट्रिय एकता अभियानद्वारा आयोजित हुन गइरहेको सार्वजनिक बहस सन्दर्भ पोखरा अन्र्तराष्ट्रिय विमानस्थल पुनः सञ्चालन गर, विमानस्थलमा भएको भ्रष्टाचारको छानबिन गर, बीआरआई ऋणलाई अनुदानमा परिणत गर भन्ने कार्यक्रममा तपाईहरू उपस्थित भइदिनुको भएकोमा सम्पूर्णलाई म स्वागत गर्दछु र कार्यक्रमलाई म आसन ग्रहणको पहिलो चरणबाट सुरुवात गर्न गइरहेको छु। आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म राष्ट्रिय एकता अभियानका केन्द्रीय संयोजक श्री विनय यादवज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा हाम्रा प्रमुख वक्ता माननीय योगेश भट्टराईजी हुनुहुन्छ, पूर्व मन्त्री। उहाँ अहिले आइपुग्नु भएको छैन। उहाँ आउनु भएपछि हामी आसन ग्रहण कार्यक्रम अगाडि बढाउने नै छौँ र आसन ग्रहणको क्रममा हामी वक्ताको तेस्रो रूपमा माननीय रामकृष्ण यादवज्यू, नेपाली काङ्ग्रेस संसद पूर्व मन्त्रीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा संविधान सभा सदस्य तथा पूर्व मन्त्री माननीय ओम प्रकाश यादव गुलजारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा संविधान सभा सदस्य तथा राष्ट्रिय एकता अभियानका वरिष्ठ नेता श्री बीपी यादवज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अभियन्ता तथा विश्लेषक श्री सन्तोष देउजाज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणका क्रममा वरिष्ठ पत्रकार तथा विश्लेषक श्री युगनाथ शर्मा पौडेलज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विश्व हिन्दू महासंघका महासचिव श्री रामचन्द्र तिवारीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा राष्ट्रिय एकता अभियानका सदस्य परी तामाङज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा केही अतिथिहरूलाई हामीले आमन्त्रण गरेका थियौँ र हाम्रा केही नेपाली काङ्ग्रेसका अतिथिहरू आज आउन भ्याउँदिन भनेर उहाँहरूले हामीलाई सन्देश पुर्याउनु भएको छ। कार्यक्रममा हिजोसम्म आउँछु भन्दा भन्दै आज कार्यक्रममा आउन भ्याउँदिन भनेर हाम्रा केही अतिथिहरू तथा वक्ताहरू कार्यक्रममा आइपुग्नु भएको छैन। त्यसपछि हामी तपाईँहरूप्रति क्षमा प्रार्थी छौँ र आसनको कार्यक्रम यहाँ सकिएको छैन। हाम्रा केही अतिथिहरू आउँदै गर्दा हामी आसन ग्रहणका कार्यक्रमलाई अगाडि बढाउने नै छौँ। अब कार्यक्रमको दोस्रो चरणमा हामी राष्ट्रियलाई सम्मानका स्वरूप राष्ट्रिय गान बजाएर हामी सबैजना आफ्नो ठाउँमा उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा धन्यवाद। आसन ग्रहणपछि कार्यक्रमको दोस्रो चरण राष्ट्रिय गान पनि समाप्त भइसकेको छ। अब कार्यक्रमलाई निरन्तर औपचारिक रूपमा अगाडि बढाउँदै कार्यक्रमको तेस्रो चरणमा स्वागत भइरहेको छ र कार्यक्रममा स्वागत मन्तव्य राखिदिन हुन म राष्ट्रिय एकता अभियानका केन्द्रीय सदस्य श्री चन्द्र यादवज्यूलाई स्वागत मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथि लगायत कार्यक्रममा उपस्थित हुनुभएका तपाई सम्पूर्ण दर्शकहरूलाई म चन्द्र यादवको तर्फबाट र नेपाल राष्ट्रिय एकता अभियानको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज यस विशेष प्रमुख अतिथिज्यूहरूको उपस्थितिमा आज विषयवस्तु तपाईँहरू हेरिसक्नु भएको छ। पोखरा अन्र्तराष्ट्रिय विमानस्थल केन्द्रित सार्वजनिक बहस। वास्तवमा यो पोखरा विमानस्थल के का लागि बनाइएछ, कहाँबाट बनाइएछ, किन बनाइएछ, त्योहरूको बारेमा विशेष तपाईँहरू हाम्रो अतिथिहरूबाट बुझ्न सक्नुहुन्छ। र यो एकदम तपाईँहरू विशेषतावाद पनि आज हाम्रो देशको लागि, देशहितको लागि तपाईँहरू आज यहाँ एकदमै भिड भएर आज उपस्थित भइदिनु भएछ। त्यसकारण राष्ट्रिय एकता अभियानको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट तपाईँ सबैलाई सम्पूर्णलाई म आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र लास्टमा एउटा कुरा भन्दै जान्छु, हिमाल हेपिएको नहोस्, पहाड पिछडिएको नहोस्, तराई कहिले नहोस् पराई, यो मुख्य मोटो राखेर हामी देशहितमा काम गर्नुपर्छ। यति भन्दै नेपाल आमाको जय भनेर म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ मित्र चन्द्र यादवज्यूलाई। फेरि पनि आजको यस कार्यक्रममा म तपाईँ सम्पूर्णलाई राष्ट्रिय एकता अभियानको तर्फबाट फेरि पनि स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। अब कार्यक्रमको चौथो चरणमा म प्रवेश गर्न गइरहेको छु। स्वागत मन्तव्यपछि आजको कार्यक्रमको विशेष अवधारणामाथि प्रकाश पारिदिन हुन म राष्ट्रिय एकता अभियानका वरिष्ठ नेता तथा संविधान सभा सदस्य श्री बीपी यादवज्यूलाई आफ्नो अवधारणा राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज असार 15 गते आज किसानहरूको लागि सुनौलो दिन, महत्त्वपूर्ण दिन। यस अवसरमा पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हामी शुभकामना दिन चाहन्छु कि यो असार 15 किसानलाई मात्रै होइन, हामी जो अन्नको भोजन गर्छौँ सबैको लागि यो सुनौलो दिन हो, सुनौलो अवसर हो। यस अवसरमा राष्ट्रिय एकता अभियानले यो कार्यक्रम आयोजना गर्नुभएको छ। यस कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका विनय यादवजी, हामी प्रमुख अतिथिको रूपमा पूर्व मन्त्री एमालेका मान्य सांसद योगेश भट्टराईज्यूलाई निम्त्याएका छौँ र उहाँ आइराख्नु भएका सन्देश पनि दिएको हुनुहुन्छ। त्यसैले र काङ्ग्रेसबाट पनि हामी मान्य सांसद रामकृष्ण यादवजीलाई पनि निम्त्याएका थियौँ। आज मञ्चमा हाम्रा पूर्व कृषि तथा सहकारी राज्य मन्त्री ओमप्रकाश गुल्जारीजी रूपन्देहीका हुनुहुन्छ, यदुनाथ शर्माजी हुनुहुन्छ, पत्रकार साथी हुनुहुन्छ र उपस्थित यहाँ विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सबैमा पत्रकार साथीहरूमा हार्दिक अभिवादन। यो महत्त्वपूर्ण विषय हो, यो राष्ट्रिय विषय हो, यो कुनै क्षेत्रीय विषय होइन कि राष्ट्रियता जोगाउने सबैको कर्तव्य हो। नेपालमा राष्ट्रियतामाथि बारम्बार प्रहार भइरहेको छ। हामीहरू सानो हुँदाखेरि, स्कुले जीवनमा हुँदाखेरि, काङ्ग्रेसका सरकार हुँदाखेरि कुनै यस्ता सम्झौताहरू भएको हुन्थ्यो अनि कम्युनिस्ट सरकारमा बाहिर हुनुहुन्थ्यो, सडकमा हुनुहुन्थ्यो, राष्ट्रघाती सम्झौता हुनु हुँदैन नारा बुलन्द गर्नुहुन्थ्यो। हो, यो पक्षमा हामीहरू पनि हो कि राष्ट्रघाती सम्झौता, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, यो मुलुक कहिले कसैको गुलाम भएन, यो इतिहास छ। र आज आएर यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा निर्माण भएको छ। यो विमानस्थलको सम्बन्धमा राष्ट्रिय एकता अभियान र अर्को राष्ट्रियताको सवालमा जस्तै यो मुलुकको सीमा सुरक्षित हुनुपर्छ, पूर्व पश्चिम उत्तर दक्षिण कहीँबाट यो सीमाको अतिक्रमण हुनु हुँदैन। एउटा नेपालीले आफ्नो राष्ट्रको सुरक्षाको लागि निरन्तर आवाज उठाउनु पर्छ र यो राष्ट्रिय एकता अभियानको ब्यानर मुनि हामी सैकडौँ कार्यक्रम गरेका छौँ नेपालभित्र विभिन्न जिल्लामा कि राष्ट्रियता बलियो हुनुपर्छ, सीमा मिच्नु हुँदैन। र पोखरा एयरपोर्टको विषयमा केन्द्रित भएर हामी कुरा गर्नको लागि आज यो कार्यक्रम बनाएका छौँ। विगतमा पनि हामी गरेका छौँ कि पोखरा एयरपोर्ट बनिसकेका छन्। यो पोखरा अन्र्तराष्ट्रिय विमानस्थलको आवश्यकता यो देशमा थियो कि थिएन? थियो भन्ने अहिलेसम्म सञ्चालन किन भइरहेको छैन? हामी यो देशको पैसा लगानी भएको छ, चाहे यो देशले अनुदानबाट पैसा लिएर काम गरेको छ कि लोन लिएर काम गरेको छ कि यो देशको पैसा उसमा लगानी भएको छ, यो तीन तरहको पैसा यसमा लगानी भएको छ भने यो देशमा अहिलेसम्म पोखरा एयरपोर्ट सञ्चालन किन भएन? यो वर्तमान सरकार पुष्पकमल दाहाल प्रचण्डजीको सरकारसँग यो प्रश्न हामी राष्ट्रिय एकता अभियान बारम्बार यो कुरा हाम्रो प्रमुख अतिथिजी आउनु भएको छ, ताली बजाएर स्वागत गरिदिनुहोस्। प्रमुख अतिथिजी, पूर्व मन्त्री, एमालेका नेता और सांसद माननीय प्रमुख अतिथिजी आसन गरी दिनुहुन विनम्र अनुरोध गर्छु। पोखरा एयरपोर्टको विषयमा आज कार्यक्रम छ हाम्रो कि पोखरा एयरपोर्टमा सुरुमा 11 अरब रुपियाँको कुरा थियो, 11बाट एकैचोटि 28 पुग्यो।
र पछि आएर चाइनाले 69 अरब रुपियाँ दाबी गरिरहेछ। यो चर्को लोनमा, यो चर्को ऋणमा यो देशले धान्न सकिन्छ कि सक्दैन? यो हामीले विकास गर्ने क्रममा छ। विकास गर्ने क्रममा यो बीआरआई एउटा प्रोजेक्ट, चाइनाको प्रोजेक्ट अन्तर्गत हामीले लोन लिएर विकास गर्न सक्दैन, हाम्रो मान्यता छ। र यसमा सम्पूर्ण नेपाली जनताले हामी त्यत्रो चर्को लोन लिएर जो अन्तर्राष्ट्रिय मापदण्डको विपरीत छ त्यो ब्याज दर, विश्व ब्याङ्क, एडिबी र अन्य मुलुक, धनी मुलुकले जुन गरिब मुलुकलाई लोन दिन्छ त्यो मापदण्ड भन्दा बाहिर चाइनाले जुन भर्खर हिजो सम्झौता हुनेवाला थिए रोकियो लोनको ब्याज दरको कारण। हामीले यो बारम्बार प्रहार भइरहेछ। चाइनाको महामहिम राजदूत बीआरआई अन्तर्गत यो एयरपोर्ट बनेको छ, त्यसको पनि हामी खरा विरोध गरेको छौँ। विगतमा ज्ञापन पत्र हामी उजुरी दिएको छौँ कि चाइना एयरपोर्ट लोनमा होइन अनुदानमा परिणत गर्नुपर्छ र बीआरआई को लोन अन्तर्गत हामी यो देश विकास गर्न सक्दैन भन्ने हाम्रो मान्यता छ र सबैको यही मान्यता छ कि यो देश अनुदानमा, हाम्रो उत्तर र दक्षिणमा ठुला मुलुकहरू छन्, विकासको शीर्ष स्थानमा छन् र यो मुलुकमा चर्को लोन लिएर हामीले विकास गर्न सक्दैन। त्यसैले सबभन्दा पहिलो प्राथमिकतामा सरकारसँग यो प्रश्न हामी गरेका छौँ कि यो सञ्चालन किन भएन र ब्याज बढ्दैछ। यदि लोनमा बनाएको छ भने त्यो लोनको ब्याज हामी तिर्न सक्दैन, त्यो अनुदानमा परिणत हुनुपर्छ र बीआरआई को लोनको अन्तर्गत कुनै पनि सम्झौता नेपालले चाइनासँग गर्न हुँदैन भन्ने मान्यता हाम्रो छ। त्यसैले अर्को कुरा, यसमा 11 अरबमा बन्ने अनि यो एकैचोटि 27 कसरी पुग्यो? यत्रो ठुलो लामो, यत्रो ठुलो अन्तर भ्रष्टाचार जुन भएछ त्यसको छानबिन हुनुपर्छ। विकास हुनुको लागि राम्रो कुरा हो, विकास भयो भने जनता समृद्ध हुन्छ, देश समृद्ध हुन्छ, जनता धनी हुन्छ। हामी विकासको विरोधी होइन, तर विकासको नाउँमा जुन अर्बौं अर्बौं रुपैयाँको भ्रष्टाचार संस्थागत रूपमा पार्टीहरूले गरिरहेछ त्यसको चाहिँ छानबिन हुनैपर्छ र भ्रष्टाचार गर्ने पार्टीका नेताहरू, मन्त्रीहरूमाथि कारवाही हुनुपर्छ। हिजो मात्रै उपसमितिहरू बनेको छ, छानबिन गर्छन्, शुभकामना छ त्यो समितिलाई। र हाम्रो प्रमुख वक्ता पनि एउटा समितिको प्रमुख अध्यक्ष संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। मलाई पोखराको एयरपोर्टको बारेमा कि यो तीनटा विषयमा आज हामी केन्द्रित गरेका छौँ कि यो सञ्चालन कहिले हुन्छ र अविलम्ब हुनुपर्छ। अर्को बीआरआई अन्तर्गतको लोनबाट यो अनुदानमा परिणत हुनुपर्छ, यो लोन अन्तर्गतमा राख्न हुँदैन, सञ्चालन गर्नै पर्छ र यो भ्रष्टाचारको छानबिन हुनैपर्छ भन्ने यो आजको यो विषयवस्तु हामीले केन्द्रित गरेका छौँ। यही विषयवस्तुमा आज हामी कार्यक्रम गर्दैछौँ। हामी पुनः सबैको अभिवादन गर्दै हामी आफ्नो दुई शब्द यही अन्त गर्छु र अन्य वक्ता, महत्त्वपूर्ण वक्ताहरू आउनुभएको छ, उहाँको विचार सुनौ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ राष्ट्रिय एकता अभियानका वरिष्ठ नेता तथा संविधान सभा सदस्य बीपी यादवज्यूलाई। कार्यक्रमको अवधारणाप्रति उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। हामीमाझ आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा प्रमुख वक्ता नेपाली नेता एमाले तथा पूर्व मन्त्री माननीय योगेश भट्टराईजीलाई म आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई अर्को कार्यक्रममा जानुपर्ने भएकोले उहाँ हतारमा हुनुहुन्छ, त्यसैले उहाँले अन्तिममा आफ्नो मन्तव्य राख्नुहुन्थ्यो, तर व्यस्तताका कारण उहाँलाई म अहिले नै यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। राष्ट्रिय एकता अभियानको तर्फबाट आयोजित यस कार्यक्रमका अध्यक्ष हाम्रो साथी विनय यादवजी, मञ्चमा रहनुभएका सम्पूर्ण विद्वान साथीहरू र उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज एउटा सार्वजनिक महत्त्वको विषयमा यहाँहरूले जो बहस गर्नुभएको छ यसको लागि म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल किन बन्नु पर्यो, आवश्यक थियो कि थिएन भन्ने सवाल जुन छलफलमा ल्याउनु भएको छ, म आउँदा आउँदै हाम्रो संविधान सभाका मान्यज्यूले कुरा राख्दै हुनुहुन्थ्यो, अरू साथीहरूको पनि कुरा सुनेर मैले बोलेको भए हुन्थ्यो। म एउटा कार्यक्रममा बिचैमा छोडेर आएँ, त्यहाँ जानु छ, त्यस कारणले छोटो समयमा बोल्छु। हाम्रो देशमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल थियो, अहिले तीनवटा अन्तर्राष्ट्रिय विमानस्थल भएका छन्। सबभन्दा पहिले त यो हाम्रो लागि खुसीको कुरा हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जो काठमाडौँमा छ, यसले मात्रै धान्न सक्दैन। अहिले नेपालमा वार्षिक 11-12 लाख पर्यटकहरू विदेशी नेपाल आउँछन्। हामी नेपाली पनि विदेश जान्छौँ। यसको लागि एउटा मात्रै एयरपोर्ट हामीसँग थियो। त्यो एयरपोर्टको क्षमता, कुनै पनि एयरपोर्टको क्षमता सीमित हुन्छ। कुनै बेला त्यो एयरपोर्ट 12 घन्टा मात्रै चल्थ्यो। हाम्रो नेकपा एमालेको सरकार बनेपछि हामीले त्यसलाई 21 घन्टा चलायौँ। यो एयरपोर्टको क्षमता 24 घन्टा चलाउन पनि सक्ने क्षमता छ। तर हाम्रो यो उपत्यकाको भौगोलिक बनावट, म कुनै बेला पर्यटन मन्त्री पनि थिएँ, नागरिक उड्डयन मन्त्री पनि थिएँ, त्यसो हुँदा त्यसको थोर बहुत ज्ञान मैले राख्छु। हाम्रो यो उपत्यकाको एउटा साँघुरो उपत्यकाको कारणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल थप विस्तार हुन सक्ने अवस्था छैन। त्यसमा एउटा मात्रै धावन मार्ग छ, रनवे छ, अर्को एउटा धावन मार्ग थप्न सक्ने अवस्था छैन। त्यसो हुँदा तपाईँहरू पनि कतिपय जहाज चढेर काठमाडौँ आउनुभएको होला। कहिलेकाहीँ सिमराबाट काठमाडौँ आउँदा जम्मा उडान समय 15 देखि 20 मिनटको हुन्छ, तर काठमाडौँको आकाशमा 45 मिनटसम्म पनि घुम्नुपर्छ। धनगढीबाट काठमाडौँ आउँदा 1 घन्टा प्लस केही समय लाग्छ। काठमाडौँ छेउमा आइसकेपछि यहाँ अवतरण गर्ने अनुमति पाउँदैन र अर्को 1 घन्टा माथि घुम्छ जहाज। विदेशबाट आउँदा पनि त्यस्तै हुन्छ। त्यसैले यात्रुहरूले दुःख पाए, प्लेनको टिकटको दाम बढ्यो, किनकि जति जहाजमाथि घुम्छ त्यति नै फ्युल बढी खर्च हुन्छ, त्यसले टिकटको मूल्य बढाउँछ, हामी यात्रुहरूलाई, प्यासेन्जरहरूलाई दुःख हुन्छ। साथसाथै नेपाल एउटा पर्यटकीय हिसाबले महत्त्वपूर्ण मुलुक हो, जहाँ 10-12 लाख मात्रै होइन, पचासौँ लाख पर्यटक विदेशी नेपाल आउनुपर्छ। तर त्यसको लागि यो त्रिभुवन विमानस्थलको क्षमताले भ्याउँदैन। कुनै बेला तपाईँहरूसँग लामो छलफल गरौँला। त्रिभुवन विमानस्थलको क्षमता वार्षिक 90 लाख प्यासेन्जर यात्रुहरूलाई सेवा दिने हो। अहिले त्यसले झन्डै 85 लाखभन्दा बढी यात्रुहरूलाई सुविधा दिइराखेको छ वार्षिक। त्यसले गर्दा यसको क्षमता लगभग अब सेचुरेटेड भयो, अब योभन्दा बढी यसले गर्न सक्दैन। त्यसकारणले हामीलाई अर्को अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ भन्ने खोजी अहिले होइन, धेरै पहिलेदेखि भयो। त्यस क्रममा झन्डै 15-20वटा ठाउँहरूको खोजी भयो र सबभन्दा उपयुक्त ठाउँ चाहिँ काठमाडौँबाट नजिक निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। तर त्यो निजगढको विमानस्थल बन्ने प्रक्रिया अगाडि नबढ्दै हामीले गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थललाई अन्तर्राष्ट्रिय लेभलको एयरपोर्ट बनाउने निर्णय गऱ्यौँ सरकारले र अगाडि बढ्यो र अहिले ती दुवै आयोजनाहरू सम्पन्न भइसकेका छन्। आज पोखराको मात्रै छलफल भएको हुनाले मैले गौतम बुद्धको बारेमा धेरै भन्न चाहन्न। पोखरा अन्र्तराष्ट्रिय विमानस्थलको बारेमा धेरै भ्रमहरू फैलाइएको छ, तथ्यहरूको आधारमा बोलिएको छैन। त्यसकारणले यस्तो बहसले त्यस विषयमा स्पष्ट गर्न पनि मौका मिल्छ भन्ने मलाई लाग्छ। पक्कै पनि हो, पोखरा अन्र्तराष्ट्रिय विमानस्थल चिनिया सहयोगमा, चिनिया ऋणमा, त्यो ऋण मात्रै छैन, सहयोग पनि छ। दुईटै पैसा छ त्यहाँ। केही पैसाको हामीले ब्याज तिर्नुपर्छ, केही पैसाको पर्दैन, दुईटै प्रक्रिया छ। अघि हाम्रो मान्यजीले भन्दै हुनुहुन्थ्यो त्यसलाई अनुदानमा परिणत गर्नुपर्छ, एकदम सही कुरा हो। नेपालले त्यत्रो धेरै पैसा तिर्न सक्दैन, त्यसकारणले चिनिया सरकारसँग हामीले यसलाई अनुदानमा परिणत गरिदेऊ भनेर भन्नुपर्छ। त्यो ठिक कुरा हो, त्यसको हामी समर्थन गर्छौँ, त्यो हामी पनि त्यसको पक्षमा छौँ। सकेसम्म नेपालले ऋण लिनु हुँदैन, ब्याज तिर्ने पैसा हामीसँग छैन। अहिले पनि आन्तरिक र बाह्य ऋण गरेर झन्डै 24 खरब हामीसँग छ। नेपालको एकजना व्यक्ति बराबर झन्डै 84,000 एकजनाको टाउकामा ऋण छ नेपालीहरूको। त्यसको ब्याज तिर्न मात्रै हामीले वार्षिक झन्डै 3 खरबभन्दा बढी छुट्याएका छौँ। वित्तीय व्यवस्थापन भनेको त्यही हो। त्यसकारणले ब्याज तिर्ने कुरा कम गर्नुपर्छ, अनुदान नेपाल जस्तो विकासोन्मुख मुलुकले अनुदान पाउनुपर्छ। यो अन्तर्राष्ट्रिय हिसाबले हामीले लबिङ गर्ने कुरा हो र हाम्रो यही नीति छ। नेकपा एमालेको पनि नीति के छ भने सकेसम्म हामी ऋण लिनु हुँदैन, अनुदान लिनुपर्छ भन्ने नै हाम्रो भनाइ छ। तर के छ भने अनुदान दिने अथवा ऋण दिने भनेको पैसावालले हो, जोसँग पैसा छ उसले हो। हामीलाई चाहिएको छ। अब हामीलाई आवश्यकता पर्दा कहिले ऋण पनि लिन्छौँ, कहिले अनुदान पनि लिन्छौँ, तर सकेसम्म बढी चाहिँ अनुदान लिनुपर्छ भन्ने मलाई लाग्छ। र यो पोखरा अन्र्तराष्ट्रिय विमानस्थललाई पनि अघि यहाँले 27 खरब कति भन्नुभयो, 27 खरब यसमा खर्च भएको छैन, करिब 25 खरब खर्च भएको छ। त्यसको जग्गा अधिग्रहणदेखि निर्माण सम्पन्न गर्दाखेरिको त्यो पैसा हो। त्यसकारणले यो रकम जति पनि खर्च भएको छ त्यसमा नेपाल सरकारको पनि कतिपय खर्च भएको छ र चीन सरकारले दिएको अनुदान पनि छ र ऋण पनि छ, त्यो खर्च भएको छ। पोखरा अन्र्तराष्ट्रिय विमानस्थल बनाएर कुनै गल्ती भएको छैन, किनकि पोखराको कोही तपाईँहरू हुनुहुन्छ गण्डकीतिरको भने पहिलेको एयरपोर्टमा बेलुका 4 बजेपछि 4:30 बजेपछि प्लेन उड्दैन थियो, किनकि त्यो सानो थियो, त्यसको निम्ति त्यहाँ प्राविधिक कठिनाइहरू थिए। अहिले हामीले बनाएको एयरपोर्टमा 24 घन्टा प्लेन उड्न पनि सक्छ, बस्न पनि सक्छ, त्यो सुविधा सम्पन्न छ। र नेपालको एउटा मात्रै एयरपोर्ट पोखरा एयरपोर्ट हो जो कङ्क्रिटबाट बनेको छ। यो सामान्य पिच होइन, अरू एयरपोर्टहरू पिच हो, तर पोखरा एयरपोर्ट चाहिँ कङ्क्रिट छ, कङ्क्रिट ढलान गरेको छ। त्यसैले यो एयरपोर्टको जुन धावन मार्ग छ, यो धावन मार्ग एकदमै बलियो छ। पोखरामा धेरै पानी पर्ने भएको हुनाले हामीले त्यसलाई सामान्य पिच मात्रै होइन कि कङ्क्रिटैबाट बनाउनु पर्छ भनेर त्यसलाई कङ्क्रिट बनाइएको छ। त्यसैले त्यो धावन मार्ग नेपालका अन्य विमानस्थलभन्दा बलियो छ। मेरो अनुमानमा 100 वर्षसम्म केही पनि हुँदैन, त्यति बलियो धावन मार्ग हामीले बनाएका छौँ। आधुनिक टर्मिनल भवन बनाएका छौँ, अन्य सुविधाहरू पोखरा विमानस्थलमा छन्। त्यसकारणले त्यो विमानस्थल बनाएर कुनै घाटा भएको छैन। अर्को कुरा त्यो चिनिया सहयोग हो, सँगसँगै चिनिया ऋण पनि हो, तर सँगसँगै नेपाली प्राविधिकहरू पनि त्यहाँ काम गरेका छन्, नेपालका इन्जिनियरहरू। त्यसैले हामी नेपालका इन्जिनियरहरूले, नेपालका प्राविधिकहरूले पनि एयरपोर्ट बनाउन सक्छन् भन्ने कुराको एउटा दृष्टान्त पोखरा अन्र्तराष्ट्रिय विमानस्थलले दिएको छ। त्यसको मतलब हाम्रा प्राविधिकहरूको आत्मबल बढेको छ।
मनोबल बढेको छ। अब अर्को योभन्दा ठुलो एयरपोर्ट निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा अब हाम्रा नेपाली प्राविधिकहरूले, इन्जिनियरहरूले मात्रै पनि बनाउन सक्छन्। त्यसकारण यो हाम्रो लागि एउटा ठुलो उपलब्धि हो। त्यस ढङ्गले हामीले हेर्नुपर्छ। कुनै बेला नेपालमा टनेल थिएन, सुरुङ थिएन। आज 300 किलोमिटरभन्दा बढी सुरुङ छ नेपालमा। हाइड्रो पावरले बनाएका सुरुङहरू छन्, अर्को अन्य विभिन्न ढङ्गले बनाएका टनेलहरू छन्, सिँचाइ आयोजनाहरूले बनाएका छन्, हाइड्रो पावरले बनाएका छन्। अब नेपाली इन्जिनियरले पनि अब टनेल बनाउन सक्छन्। 10 वर्ष अगाडि यो सम्भव थिएन, तर अब सम्भव छ। त्यसकारण अब हाम्रो प्राविधिक क्षमता बढेको छ। हामीले त्यसरी हेर्नुपर्छ। यसमा कति नाफा भयो, कति घाटा भयो मात्रै होइन, यसबाट हामीले कति सिप सिक्यौँ, हाम्रो जनशक्तिले कति मनोबल बढ्यो, त्यो पनि हामीले हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि हाम्रो चाहिँ नेपाली जनशक्तिको, नेपाली प्राविधिकहरूको, इन्जिनियरहरूको मनोबल बढेको छ, चाहे त्यो टनेलको कारणले होस्, चाहे त्यो एयरपोर्टको कारणले होस्। गौतम बुद्ध विमानस्थल पनि नेपाली प्राविधिकहरू संलग्न भएर बनाएको हो। पोखरा विमानस्थल पनि नेपाली प्राविधिकहरू, इन्जिनियरहरू संलग्न भएर बनाएको हो। हाम्रा इन्जिनियरले करोडौँ पैसा खर्च गरेर सिक्ने ज्ञान त्यहाँबाट सिकेका छन्। हामीसँग त्यो जनशक्ति प्राप्त छ। अब एक दोस्रो, मैले अघि भने पुरानो विमानस्थलको क्षमता थियो। पुरानो विमानस्थलमा दैनिक करिब 30वटा फ्लाइट हुन्थे। आज पोखरा अन्र्तराष्ट्रिय विमानस्थलमा दैनिक 56 देखि 60वटा फ्लाइट भएको छ। यसको मतलब के हो? पुरानो एयरपोर्ट मात्रै हुँदा करिब 8 लाख मानिसहरू पोखराको एयरपोर्टबाट आउने जाने गर्थे। नयाँ विमानस्थल बनेपछि आउने जानेको सङ्ख्या 10 लाखभन्दा माथि नआएको छ। यसले पोखराको, गण्डकीको आर्थिक क्रियाकलाप कति बढाएको होला, त्यहाँका होटल व्यवसायीहरूलाई कति सपोर्ट गरेको होला, त्यहाँको अन्य व्यवसायलाई कति सपोर्ट गरेको होला, त्यहाँको पर्यटन व्यवसाय कति बढेको होला, यी तमाम विषय पनि हामीले यससँग सम्बन्धित भएर हेर्नुपर्छ। त्यसैले यहाँ बीआरआई को पैसा लिनुहुन्छ कि हुँदैन, एमसीसी लिनुहुन्छ कि हुँदैन, इन्डियनहरूको पैसा लिनुहुन्छ कि लिनु हुँदैन, जापानिजहरूको जाइकाको लिनुहुन्छ कि हुँदैन, कोरियनहरूको लिनुहुन्छ कि हुँदैन, हामीले कुनै एक पाखे बहस गर्नु हुँदैन। हाम्रो नेपालको परराष्ट्र सम्बन्ध नीति भनेको असंलग्नता हो। त्यसकारण हामी कुनै पनि देशको सैन्य गठबन्धनमा हुँदैनौँ, तर कुनै पनि देशसँग, कुनै पनि अन्तर्राष्ट्रिय संस्थासँग नेपालको हितमा हामी लोन पनि लिन्छौँ, हामी ग्रान्ट सहयोग पनि लिन्छौँ, भारतसँग पनि लिन्छौँ। भारतको सहयोगमा थुप्रै आयोजना बनेका छन्, भारतसँग ऋण पनि लिएका छौँ। भारतीय एक्जिम ब्याङ्कको ऋण हामीसँग कति छ? के त्यो ब्याज हामीले तिरेका छैनौँ? तिरी त राखेका छौँ। भारतलाई ब्याज तिर्नु हुने, चाइनालाई ब्याज तिर्नु हुँदैन भन्ने कहाँबाट हुन्छ? त्यसकारण भारतको पनि सकेसम्म हामीलाई सहयोगै होस्, ब्याज तिर्नु नपरोस्। चाइनाको पनि हामीलाई सहयोगै होस्, ब्याज तिर्नु नपरोस्। त्यस्तै वर्ल्ड ब्याङ्क, एडिबी जस्ता संस्थाहरूले पनि हामीलाई ऋण दिन्छन्। त्यो कुनै 1% हुन्छ, कुनै 1.5% हुन्छ। पोखरा विमानस्थलको ब्याज हामीलाई 1.48, 48% छ। यो हो फ्याक्ट। कतिपयले यहाँ 4%, 5% ब्याज तिरेको छ भनेको छ, बेकारको कुरा हो। 4%, 5% ब्याज हामीले तिरेका छैनौँ। पोखरा विमानस्थलको ब्याज हामीले 1.48% तिर्छौँ। त्यसलाई पनि हामीले बिस्तारै अनुदानमा परिणत गरिदेऊ भन्ने कुरा हो, त्यो भन्नुपर्छ। बेल्ट एन्ड रोडको पैसा यदि 5%, 6% ब्याजमा नेपालले लिन खोज्यो भने त्यो लिनु हुँदैन। तर यदि बेल्ट एन्ड रोड बीआरआईको पैसा हामीले 1% ब्याजमा पायौँ, 1.5%मा पायौँ, वर्ल्ड ब्याङ्कको जतिमै पायौँ अथवा तपाईँको चाहिँ नि एडिबीले जतिमै पायौँ भने किन नलिने? चाइना हाम्रो लागि अछुत देश हो त।
भारत हाम्रो लागि अछुत देश हो? यदि त्यसरी बहस गऱ्यौँ भने हामी एक पाखे हुन्छौँ। नेपाल एक पाखे भएर चल्दैन। नेपालले ब्यालेन्स गर्नुपर्छ। नेपाल त्यस्तो एउटा भूराजनीतिक ठाउँमा छ। त्यसकारण यस्ता कतिपय भ्रमहरू फैलाएर आजकल संसदमा पनि यस्ता केही कुरा उठिरहेका छन्। ठिकै गर्नुभयो तपाईँहरूले यो कार्यक्रम राखेर मलाई नै बोलाउनु भयो। मैले यति कुरा तपाईँलाई प्रश्न पार्ने मौका पनि पाएँ। सायद तपाईँहरूलाई पनि कतिपयलाई भ्रम थियो होला। हामीले डकुमेन्टको आधारमा बोल्नुपर्छ। श्रीलङ्का हुन्छ, श्रीलङ्का हुन्छ भनेको छ। चाइनाले श्रीलङ्का बनाइदिन्छ अरे नेपाललाई। श्रीलङ्कामा कुन कुन देशको कति लोन थियो, चाइनाको कति थियो? झन्डै झन्डै टोटल श्रीलङ्काको लोन भनेको 40 बिलियन डलर, 40 खरब भन्दा केही बढी नेपाली पैसा। को कोबाट लिएको छ? एडिबीबाट लिएको छ, वर्ल्ड ब्याङ्कबाट लिएको छ, चाइनाबाट छ, जापानबाट छ, इन्डियाबाट छ, तमाम देशबाट लिन्छ श्रीलङ्काले। तर चाइनासँग लिएको लोनको पर्सेन्ट कति छ त भन्दा 11.75% भनेको करिब 12%। टोटल श्रीलङ्काले लिएको ऋण चाहिँ चाइनाको कति रहेछ त भन्दा 12% रहेछ। त्यसको मतलब 88% ऋण चाहिँ कसको छ त? वर्ल्ड ब्याङ्कको छ, एडिबीको छ, जापानको छ, अनि तपाईँको इन्डियाको छ। त्यत्रो लोन दिनेहरूको चर्चा छैन। अनि चाइनाको 11% लोनलाई आधार बनाएर चाइना चाहिँ श्रीलङ्का बनाइदिन्छ। तथ्यमा, तर्कमा आधारित भएर हामीले छलफल गर्नुपर्छ। श्रीलङ्का किन आर्थिक हिसाबले टाट पल्ट्यो? त्यसका आफ्ना कारणहरू छन्, उसका आन्तरिक कारणहरू होला। कमिसन तपाईँको चाहिँ भ्रष्टाचारी बढ्दै गयो होला, सरकारको क्षमता गुम्दै गयो, अन्तर्राष्ट्रिय व्यापार घाटा हुँदै गयो, पर्यटन खस्किँदै गयो लगायतका अनेक पक्षले श्रीलङ्कालाई आर्थिक हिसाबले कमजोर बनायो। त्यसको फ्याक्टर, त्यसको कारण चाइना मात्रै होइन। यी तमाम जुन अघि मैले तपाईँलाई निवेदन गरेँ, यत्रो धेरै अन्तर्राष्ट्रिय मुलुकहरूबाट, संस्थाबाट श्रीलङ्काले लोन लिएको छ, ऋण लिएको छ। हामीले पनि अमेरिकासँग लिएका छौँ, जापानसँग लिएका छौँ, कोरियासँग लिएका छौँ, अनि वर्ल्ड ब्याङ्कसँग, एडिबीसँग, चाइनासँग, भारतसँग, अनेक मुलुकहरूसँग हामीले लिएका छौँ। त्यसकारणले हाम्रो जुन वैदेशिक सम्बन्धको कुरा हो, त्यो सम्बन्धमा हामी कुनै पनि एउटा देशको पक्षधर भएर अर्को देशमाथि हिलो छ्याप्ने काम गर्नु हुँदैन। जसको गल्ती छ त्यो देशमाथि हामीले औँलो उठाउनुपर्छ, जसको गल्ती छ त्यसमाथि हामीले टिप्पणी गर्नुपर्छ। नेपाल एकदमै संवेदनशील ठाउँमा छ। हामीसँग चीन छ उत्तरतिर, दक्षिणतिर भारत छ। हामी उत्तरतिर ढल्केर दक्षिणतिर झगडा गर्ने, दक्षिणतिर ढल्केर उत्तरसँग झगडा गर्ने, यो नीति बिल्कुलै लिनु हुँदैन। त्यस्तो भयो भने नेपालको अस्तित्व खतरामा हुन्छ। त्यसैले कुनै पनि हामीले भनेका छौँ विश्वमा कुनै पनि देश नेपालको दुश्मन देश छैन। युक्रेनमा युद्ध भइरहेको छ, त्यसमा हामीले नीति के लिएका छौँ भन्दा शान्तिपूर्ण ढङ्गले त्यसको समस्याको समाधान होस् भन्ने नीति लिएका छौँ। युद्धलाई हामीले सहयोग गरेका छैनौँ, रसियालाई पनि सहयोग गरेका छैनौँ, अमेरिकनहरूको नाटोलाई पनि सहयोग गरेका छैनौँ। आज इजरायलमा, प्यालेस्टाइनमा युद्ध भइरहेको छ, 30,000 भन्दा बढी प्यालेस्टाइनीहरूको हत्या भएको छ। त्यसमा हामीले के नीति लिएका छौँ? हामीले इजरायलको पक्षमा नीति लिएका छैनौँ। इजरायललाई भनेका छौँ युद्ध छोड, हमासलाई भनेका छौँ तिमी आतङ्कवादी गतिविधि बन्द गर। हाम्रो नीति यही हो। तर नेपाललाई इन्डियाको विरुद्धमा हुने गतिविधि नेपालको जमिनबाट, र नेपालको जमिनबाट चाइना विरुद्ध हुने गतिविधि अथवा नेपालबाट अमेरिका विरुद्ध अथवा कुनै पनि देशका विरुद्ध हुने गतिविधि हाम्रा लागि स्वीकार्य हुँदैन, हुनु हुँदैन। हाम्रो नीति यही हो। हामीले सरकारलाई प्रश्न गरेका छौँ कि गौतम बुद्ध विमानस्थल, पोखरा अन्र्तराष्ट्रिय विमानस्थलबाट किन अन्तर्राष्ट्रिय उडानहरू भएका छैनन्? त्यो हामी सोध्दैछौँ संसदबाट, प्रधानमन्त्रीलाई सोधेका छौँ। प्रधानमन्त्रीले अस्ति एउटा बैठक राख्नुभयो, छिटोभन्दा छिटो यसको एउटा प्रस्ताव ल्याउनुहोस् भन्नुभएको छ विभिन्न मन्त्रालयलाई। हाम्रो भनाइ छ कि एयरपोर्ट बनाइसकेपछि ती एयरपोर्ट सञ्चालन हुनुपर्छ, ती एयरपोर्टमा अन्तर्राष्ट्रिय उडान हुनुपर्छ, ती ठाउँका मानिसहरूले सेवा सुविधा पाउनुपर्छ, नेपालको राजस्व वृद्धि हुनुपर्छ, नेपालको आम्दानी बढ्नुपर्छ र सकेसम्म हाम्रा विदेशी मित्रहरूबाट, डोनर एजेन्सीहरूबाट, द्विपक्षीय र बहुपक्षीय सहयोगी एजेन्सीहरू छन्, ती सहयोग एजेन्सीबाट नेपालले सकेसम्म बढीभन्दा बढी सहयोग लिने, अनुदान लिने नीति लिनुपर्छ। अति आवश्यक हाम्रो नेपालको आवश्यकताको आधारमा ऋण हामीले लिइहाल्यौँ, ब्याजदर सस्तो हुनुपर्छ, कमभन्दा कम ब्याजदरमा नेपालले पैसा पाउनुपर्छ। 2026सम्म हामीलाई यो सुविधा छ, सन् 2026सम्म। 2026 पछि हामी विकसित मुलुकमा अपग्रेड हुँदैछौँ, त्यसपछि हाम्रा कतिपय अन्तर्राष्ट्रिय अधिकारहरू खुम्चिँदै जान्छ। आज हामीलाई सस्तोमा ऋण पाउने अन्तर्राष्ट्रिय अधिकार छ नेपाललाई। यो मौकाको सदुपयोग गरेर सबै मित्र राष्ट्रहरूसँग त्यस ढङ्गले नै हाम्रो चाहिँ छलफल र कुराकानी अगाडि बढाउनु पर्छ भन्ने लाग्छ। यो आजको छलफल र कार्यक्रमले पक्कै पनि यस विषयमा एउटा नयाँ बहस सिर्जना गर्छ नै। बहस हुनुपर्छ, छलफल हुनुपर्छ, तर ती सबै हाम्रा कुनै पनि विदेशी मित्रहरूलाई चिड्याउने ढङ्गले होइन, नेपालको हितमा, नेपाली जनताको हितमा, नेपालको सार्वभौम सत्ताको हितमा ती छलफलहरू केन्द्रित हुन्। यहाँहरूलाई म शुभकामना भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ एमाले नेता तथा पूर्व मन्त्री श्री योगेश भट्टराईज्यूलाई। उहाँले अति महत्त्वपूर्ण कुरा र पोखरा अन्र्तराष्ट्रिय विमानस्थलको कुरामा हामीलाई छर्लङ्ग पारेर गइसक्नु भएको छ। उहाँलाई फेरि पनि धन्यवाद। अब कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। वक्ताका रूपमा अब तेस्रो वक्ताका रूपमा वरिष्ठ पत्रकार तथा विश्लेषक श्री युगनाथ शर्मा पौडेलज्यूलाई म आफ्नो दुई शब्द राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सभाका सभापतिजी, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, संविधान सभाका सदस्यज्यू लगायत उपस्थित महिला तथा सज्जनवृन्द, यो पोखरा अन्र्तराष्ट्रिय विमानस्थल केन्द्रित सार्वजनिक बहसमा भाग लिने क्रममा यस अगाडि एउटा कार्यक्रम पोखरामा पनि भएको थियो र जसको समायोजन वा विनय यादवजीले गर्नुभएको थियो र त्यस कार्यक्रममा पनि हामीले धेरै कुरा त्यहाँ पोखरावासीकै तर्फबाट कुरा राखिएको थियो र म पोखराकै बासिन्दा भएको नाताले, गण्डकी प्रदेशकै बासिन्दा भएको नाताले पोखरा विमानस्थल पोखरावासीहरूका लागि मात्रै होइन, त्यस क्षेत्रका लागि एउटा महत्त्वपूर्ण आर्थिक क्षेत्र, आर्थिक आधार हो। तर अब कुरो के छ भन्दाखेरि यसबारेमा विमानस्थल बनिसकेपछि विमानस्थलका बारेमा उठेका प्रश्नहरू जहाँसम्म लाग्छ अहिलेसम्म विमानस्थल चल्न सकेका छैन।
पोखरा विमानस्थल र गौतम बुद्ध विमानस्थल दुईटै चल्न सकेको छैन र सरकारका तर्फबाट त्यसका लागि कुनै नयाँ कार्यक्रम अगाडि सारिएको पनि छैन। र विमानस्थल बन्नु पूर्व सरकारहरूले जुन गृह कार्य गरे त्यसका आधारमा अघि हाम्रो मान्य मन्त्रीजी गइसक्नुभयो कि उहाँहरूकै मन्त्रालय अन्तर्गतको त्यो विमानस्थल थियो। तर जहाँसम्म लाग्छ पोखरा अन्र्तराष्ट्रिय विमानस्थलको गृह कार्य गर्दा ठुला विमानहरू ल्यान्ड गर्न सकिने अब स्टाइलले बनाइएको छैन। त्यहाँ मध्यम खालका विमानहरू मात्र ल्यान्ड गर्ने शैलीमा बनाएका कारण कतिपय क्षेत्रमा कतिपय अन्तर्राष्ट्रिय उडानहरूले प्रश्न उठाइसकेका छन्। र अब जहाँसम्म लाग्छ त्यो भ्रष्टाचारको कुरा यहाँ बडो गम्भीर छ कि नेपालमा सार्वजनिक योजनाहरू निर्माण गर्दाखेरि भ्रष्टाचारका बारेमा जुन कुरा उठ्छन् र मैले भर्खरै यहाँ सुने कि पोखरा विमानस्थल निर्माण गर्दा 11 अर्बको प्रोजेक्टलाई 27 पुर्याइएको छ। अब 25 भन्दा माथि भन्नुभयो मन्त्रीजीले, 27 पुर्याइएको छ। र जहाँसम्म लाग्छ हामीलाई जानकारी भएको विषय के थियो भने यहाँ भ्रष्टाचार भएको छ, त्यहाँ खोजबिन आवश्यक छ, त्यसको बारेमा अनुसन्धान गरिनुपर्छ र जिम्मेवार व्यक्तिहरूलाई त्यसका बारेमा जवाबदेही बनाइनुपर्छ। किनकि पोखरा विमानस्थलमा जो पोखरा विमानमा ओर्लिनु भएको छ उहाँहरूलाई थाहा छ कतिपय ठाउँमा खाल्टो परेको स्टाइलले बनाइएको छ। त्यसैले त्यहाँका जुन प्राविधिक कमजोरीहरू छन्, जहाजका लागि जुन प्राविधिक कमजोरीहरू छन् त्यसका बारेमा प्रश्न उठ्नु स्वाभाविक हो र यो विषय बहसको पनि विषय हो र विशेष गरी यसलाई सरकारले उचित रूपमा सम्बोधन गर्न सक्नुपर्छ। अब रह्यो कुरा के भने यो विमानस्थललाई लिएर नेपालमा धेरै समय अगाडिदेखिबाट धेरै धेरै पक्षबाट यो कुरा उठाइएको छ। किनकि यहाँ भर्खरै कुरा भयो ब्याङ्क लोनको बारेमा। मैले जहाँसम्म मलाई आएको सूचना अनुसार एडिबी, आइएमएफ र वर्ल्ड ब्याङ्कको तुलनामा यहाँ लिएको ब्याङ्कको ब्याज धेरै महँगो छ। विश्व ब्याङ्क, आइएमएफ र वर्ल्ड ब्याङ्कले 0.5% ब्याज दिने गरेका छ। हामी त्यो वर्गमा छौँ, हामी विकसित देशमा गइसकेका छैनौँ। हामी त्यसैले त्यो वर्गमा हामीले 0.5 मा पाउने ब्याज मैले जहाँसम्म सुने अनुसार पोखरा विमानस्थलका लागि 2 भन्दा माथि पुगिसकेका छ। र समय थोरै राखिएका कारण त्यसले हामीले महँगो ब्याज तिर्नुपर्ने अवस्था छ। र त्यसैले यो नेपालले चीनसँग यसबारेमा योजना सुरु गर्नु पूर्व राम्रो गृह कार्य गर्न सकेको भए यो स्वागतयोग्य विषय हुने थियो। तर तात्कालिक सरकारहरूले गैर जिम्मेवार तरिकाले यसमा हतारमा सम्झौता गरेर फुर्सदमा पछुताउने काम गरिरहेको देखिन्छ। त्यसैले यो को को जिम्मेवार थिए, कमसेकम एउटा व्हाइट पेपर दुवै विमानस्थलको बारेमा एउटा व्हाइट पेपर सरकारले सार्वजनिक गरोस् ताकि दोषी को थियो, निर्दोष को थियो त्यो कुरा सार्वजनिक हुन सकोस् र त्यो पब्लिक डोमिनको विषय हुन सकोस्। अब जहाँसम्म नेपालको सन्दर्भ छ र नेपालमा चिनिया सहयोगमा बनेको यो विमानस्थललाई लिएर हाम्रो मन्त्रीज्यूले भर्खरै भन्नुभयो कि यो मतलब एउटा देशलाई हेरेर अर्को देशको बारेमा धारणा नबनाइयोस् भन्ने कुरा उहाँको कुरासँग म सहमति जनाउँदै मेरो प्रश्न के हो भने यो मामिलामा हामीलाई हाम्रा बाध्यताहरू छन् कि हामी चीन र भारतको बिचमा छौँ र हामीलाई यो पनि थाहा छ कि चीन र भारतका बिचमा सम्बन्धहरू राम्रा छैनन्, उनीहरूका आफ्ना राजनीतिक प्रतिस्पर्धाहरू छन्।
उनीहरूका आफ्ना द्वन्द्व एक ठाउँमा छन्। त्यसैले हामीले नेपालले भारत र चीनलाई सन्तुलनमा राख्नका लागि हामीले पनि आफ्ना नीतिहरू त्यसरी नै तय गर्नुपर्छ। म आजको विषय मलाई अलिकति के भने आजको विषय पोखरा विमानस्थलमा मात्रै छ, त्यसैले मैले गौतम बुद्ध विमानस्थलका बारेमा कुरा गर्न चाहिनँ, नत्र गौतम बुद्ध विमानस्थल बनाउनु पूर्व, किनकि त्यो भारतीय सिमानासँग जोडिएको नजिकको सिमाना भएका कारण ठुला जहाजहरू घुम्दाखेरि एउटा देशबाट अर्को देशमा जाने भएका कारण कमसेकम त्यसमा भारतको पनि रणनीतिक स्वार्थ हुन्छ। नेपालले उसको रणनीतिक स्वार्थका बारेमा पनि केही हामीले एड्रेस गरिदिनु पर्ने हुन्छ। यस अर्थमा हामी अलिकति पहिला कुरा गर्ने, त्यसपछि हामीले कूटनीतिक रूपमा आफूलाई एक्टिभ राख्ने काम गरेका छौँ। त्यसैले हामी यो बेलामा अलि जिम्मेवार हुनुपर्ने अवस्था छ हाम्रो देशका राजनीतिक दलका नेताहरू, किनकि यो पहिलाको अवस्था रहेन, न चीनको अवस्था पहिलाको रह्यो न भारतको अवस्था पहिलाको रह्यो। उनीहरूका बीचमा रणनीतिक द्वन्द्व चलिरहेको छ। त्यो पनि के छ भने दुवैतर्फ उनीहरू आफआफ्ना क्षेत्रमा सैन्य विस्तारमा छन्। तनावका धेरै ठाउँहरू खोलिएका छन्। चीन र ताइवानको बीचमा द्वन्द्वको घाउहरू बल्झिन थालेका छन्। तिब्बतका बारेमा अमेरिकी नेताहरू भारतमा आएर भेट्न थालेका छन्। हामी बीचमा छौँ, बडो हामीलाई अप्ठ्यारो छ। र यही सन्दर्भमा यो के कुरा गरिएको हो भने चीनले हामीलाई यो अप्ठ्यारो परेको देश ठानेर अथवा भारतले पनि हामीलाई, म यहाँ चीनका कुरा मात्रै गर्दिनँ कि भारतले पनि हामीलाई महँगो ब्याजमा ऋण दिएर हामीलाई अप्ठ्यारोमा पार्नुभन्दा हामीलाई त्यो सस्तो ब्याजमा उनीहरूले हामीलाई ऋण उपलब्ध गराउन सक्नुपर्छ। बीआरआईमा हामीले हस्ताक्षर गरिसकेको देश भएका नाताले बीआरआईका नाममा हामीलाई महँगो ब्याजमा ऋण दिने जुन चिनिया प्रस्ताव छ, सुने मैले त्यो प्रस्तावका बारेमा वर्तमान सरकारले पनि आफ्ना रिजर्भेसनहरू राखेको जानकारी प्राप्त भएको छ र त्यो यदि त्यो हो भने त्यो नेपाल सरकारको सही कदम हो, किनकि हामीले महँगो ब्याजमा तिर्न सक्दैनौँ। हामीलाई कमसेकम वर्ल्ड ब्याङ्क, एडिबी र आइएमएफ भन्दा माथि जाने गरेर हामीले छिमेकीहरूसँग ऋण लिन सक्दैनौँ। यो कुरा र समयका बारेमा पनि हामीले समय पनि हामीलाई धेरै दिनुपर्छ, हामीले छोटो समयमा पनि तिर्न सक्दैनौँ। त्यसैले यसका बारेमा अलिकति बहस राजनीतिक दलका नेताहरूले, सरकारमा भएका मानिसहरूले पार्लियामेन्टमा यो बहस चलोस् र हामीले सार्वजनिक बहसमा ल्याउन पर्ने विषय नबनोस्। र म धन्यवाद दिन चाहन्छु राष्ट्रिय एकता अभियानलाई कि उहाँहरूले यसबारेमा राष्ट्रिय बहस चलोस् भन्ने मनसायले उहाँहरूले जनताका बिचमा यो कुरा चलाउनु भएको छ। र यो क्रममा मैले पोखरामा एउटा प्रोग्राममा भाग लिएको थिएँ र अहिले यहाँ लिने मौका पाएँ, यसका लागि धन्यवाद दिन चाहन्छु। र अब रह्यो जहाँसम्म यो अघि भर्खरै मन्त्रीजीले धेरै कुरा बोलिसकेका हुनाले मैले धेरै कुरा बोलिनँ कि श्रीलङ्काको हम्बनटोटा र पोखरा विमानस्थलको बारेमा कुरा गर्दा अलिकति गम्भीर कुरा के हो भने उहाँसँग म मन्त्रीज्यूका कुरासँग असहमत हुँदै मैले के कुरा राख्न चाहेँ भने कि उहाँहरूले भनेको विषय श्रीलङ्काको विषय त्यो पनि भूराजनीतिक स्वार्थसँग जोडिएको विषय छ र पोखरा पनि भूराजनीतिक स्वार्थसँग जोडिएको विषय छ। त्यसैले पोखरा विमानस्थल केवल पोखरा विमानस्थलका रूपमा बुझिनु हुँदैन। पोखरा विमानस्थल केवल पोखराका गण्डकी प्रदेशका मानिसहरूको चासोको रूपमा बुझिनु हुँदैन। पोखरा विमानस्थल भोलिको दिनमा भारत र चीनको द्वन्द्व भयो भने पोखरा विमानस्थल चिनिया विमानहरू ओर्लने विमानस्थल नबनोस् भनेर चिन्ता र चासो व्यक्त गरिएको हो। अहिलेको मलाई जहाँसम्म लाग्छ धेरैको चासो के हो भने भोलि भारत र चीनको युद्ध हुने अवस्थामा एउटा विमानस्थल गोरखपुरबाट अर्को विमानस्थल पोखराबाट नलडाइयोस् हामीलाई र हाम्रोमा ड्रोन एट्याक नहोस् र उहाँहरूको यो भिडन्तको स्थल नबनोस् र उहाँहरू आफ्नो ठाउँमा भिडन्त गर्नुहोस्, हाम्रो देशमा होइन। त्यसकारण चीनले पनि हाम्रो यो सेन्टिमेन्टलाई राम्रोसँग बुझ्न सक्नुपर्छ। हामी कुनै चाहँदैनौँ हामी चीनका विरुद्ध भारतीय कार्ड प्रयोग गर्न चाहँदैनौँ र भारतका विरुद्ध चिनिया कार्ड पनि प्रयोग गर्न चाहँदैनौँ। तर यसको अर्थ के होइन भने हामीले उहाँहरूको द्वन्द्व यहाँ देख्न चाहेका छैनौँ। तर कता कता यो दृश्यले के देखाइराखेको छ भने कतिपय कुरा राजदूत महोदयका टिप्पणीहरूले पनि के देखाइराखेको छ भने कि उहाँहरू त्योभन्दा अगाडि बढ्न चाहनुहुन्छ। यो कुरो न चीनले देखाओस् न भारतले देखाओस्, हामीले चाहेको त्यही विषय हो। र अब रहेको कुरा के हो भने यो विमानस्थल चल्ने बारेमा वास्तवमा यो त सबै देशका लागि नै लज्जाको विषय हो। विमानस्थल बनेको छ, उद्घाटन हुन्छ राष्ट्रिय विमानस्थलले, डोमेस्टिक विमान जहाजले उद्घाटन गरिया छ र चलिरहेका छन् डोमेस्टिक जहाज, जहाँ अन्तर्राष्ट्रिय उडान भएका छैनन्। त्यसैले यो सरकारको दायित्व हो र यसमा आम जनता, संसद साराले एकसाथ सरकारलाई दबाब दिनुपर्छ कि अन्तर्राष्ट्रिय विमानस्थल चलाइयोस् र यसमा नजिक पर्ने पाएक पर्ने देशका विमानस्थलहरूलाई प्रयोग गरेर पोखरालाई चलाइयोस्, भैरवालाई चलाइयोस्। यो हाम्रो माग हो। र यो नचल्दाखेरि जुन क्षति विमानस्थलले भोगेको छ, मैले सुन्दैछु कि विमानस्थलको पहिलो किस्ता तिर्ने सूचनाहरू आउन थालिसके, तर हामीले विमानस्थल चलाउन सकेका छैनौँ। त्यसैले पोखरा विमानस्थलमा लिएको ऋण एउटा गरिब नेपालीको टाउकोबाट तिर्ने हो भने यस्तो गलत नीतिगत निर्णय लिने हिजोका शासकहरू जिम्मेवार हुनुपर्छ कि पर्दैन? यो एउटा गम्भीर प्रश्न हो। र आजको दिनमा एबीसीडी केही कुरा नगरिकनै सरकारले यो ती विमानस्थल चलाएर त्यो विमानस्थलमा लागेको खर्चको ब्याज तिर्ने व्यवस्थापन गरोस्। विमानस्थल बनाएर सब गाई भैँसी चर्ने चौरका रूपमा विकास गर्ने हो भने त्यो राष्ट्रिय विमानस्थल त पुरानो नै थियो पोखरामा। त्यसैले यो विषय अलिकति गम्भीर विषय हो, जहाँ चाहिँ सम्पूर्ण देशले बहसमा भाग लियोस्। यो हाम्रो मात्रै बहसको विषय नबनोस्। यति भनेर म यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, बिदा लिन चाहन्छु। जय नेपाल।
धेरै धेरै धन्यवाद छ वरिष्ठ पत्रकार तथा विश्लेषक युगनाथ शर्मा पौडेलज्यूलाई। र यहाँ वक्ताहरू बोल्दै गर्दा पछाडिबाट धेरै नै हल्ला भइरहेको छ, कृपया तपाईँहरू शान्त भएर बसिदिनुहोला। सुरुदेखि नै पछाडिबाट एकदमै हल्ला भइरहेको छ, त्यो बच्चाहरू पनि यहाँ कुदेर खेलिरहेको छ, उनीहरूलाई कृपया रोक्नुहोला र शान्त र धैर्यताले बसिदिनुहोला। अब हामीमाझ एकजना अतिथि आउनुभएको छ, राष्ट्रिय मुक्ति क्रान्ति अभियन्ताका रमन पाण्डेज्यूलाई म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई निरन्तर रूपले अगाडि बढाउँदै अर्को वक्ताका रूपमा म अभियन्ता तथा विश्लेषक श्री सन्तोष देउजाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रमका सञ्चालकज्यू। यस कार्यक्रमका प्रमुख अतिथि त उहाँ गइसक्नु भएको छ, प्रमुख वक्ता, त्यसरी अन्य अतिथि, कार्यक्रमका अध्यक्ष मेरा मित्र विनयजी। अब यो कार्यक्रममा विनयजीले आमन्त्रण गर्नुभएपछि मलाई आउन मन लाग्यो। यसको पछाडि कारण के हो भने पोखरा अन्र्तराष्ट्रिय विमानस्थलको विषयमा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा मैले निरन्तर रिपोर्टिङ गरिरहेको थिएँ विगत 4 वर्षदेखिबाट। आज असार 15 को दिन हो। मलाई के थाहा छ भने यहाँ मञ्चमा बस्ने वक्ताहरू, अतिथिहरूलाई भन्दा अगाडिपट्टि बस्ने आमाहरू, दिदीहरू, बहिनीहरू, दाजुभाइहरूलाई आजको यो विषय के हो भन्ने सन्दर्भमा चाहिँ खासै चासोको विषय छैन। तपाईँहरू आज यहाँ किन आइरहनु भएको छ भन्ने कुरा पनि मलाई लाग्छ धेरै नै चासो र चिन्ता भएर पिरो लिएर आउनुभएको होइन। मैले आँखाले देखिरहेको छु, हामी एयरपोर्टको कुरा गरिरहेका छौँ, तर अहिलेसम्म एकपटक पनि विमान नचढेको, जहाज नचढेका धेरै मैले देखिरहेको छु। जसले जहाजै चढेका छैनन् उनीहरूलाई एयरपोर्टको चिन्ता मैले पत्याउँदिनँ। तर विषय के हो भने फोरमको विषय, बहसको विषय, सार्वजनिक बहसको विषय। हाम्रा देशका नेताहरू यहाँ अहिले भइदिएको भए मान्य पूर्व मन्त्री योगेश भट्टराई त आफ्नो भनाइ राख्नुभयो, फुत्त हिँडिहाल्नुभयो। आज दही चिउरा खाने दिन मैले राम्रैसँग दही चिउरा खुवाएर पठाउँथेँ उहाँलाई। उहाँले आफ्नो लामो फेरिस्ता सुनाएर जानुभयो। उहाँलाई सोध्ने मेरो धेरै प्रश्नहरू थिए। उहाँले बोल्दै गर्दाखेरि उत्तरतिरको चाइनातिरको दही चाखेर आएको हो कि हो कि जस्तो मैले अनुभूति गरेको छु उहाँको बोलीबाट। यहाँ विनयजीले काङ्ग्रेसका नेता पनि बोलाउनु भएको रहेछ, आएनन्, आउँदैनन् यिनीहरू। माओवादीको पनि बोलाउनु भयो होला, आउँदैनन् यिनीहरू। कहाँबाट झुक्किएर योगेश भट्टराई आउनुभयो, उहाँले पनि हुने नहुने कुरा बोलेर चाइनालाई ढाडस दिएर उहाँ जानुभएको छ। यहाँ अहिले हुनुभएको भए मैले मुखभरिको जवाफ दिन मलाई मन थियो। हामी जनतालाई उहाँ आफै भनौँ भने 84,000 रुपियाँ ऋण प्रति व्यक्ति 84,000 रुपियाँ थाप्लोमा चाहिँ ऋण बोकाउने यिनै नेताहरू भन्न लाज लाग्दैन? 84,000 रुपियाँ प्रति व्यक्ति चाहिँ ऋण छ भन्न लाज लाग्दैन? यी नेताहरूलाई भन्न लाज लाग्दैन? पोखरा एयरपोर्ट बनेर बिग्रेको छ भने के भन्नुभएको छ? हो, केही बिग्रेको छैन, केही घाटा भएको छैन अरे। उहाँलाई थाहा छ घाटा भएको छ कि छैन? हरेक महिना करोडभन्दा बेसीमा घाटामा चलिरहेको छ पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट। के हामीले पोखरामा रात्रि उडान मात्रै गर्नको लागि अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएको हो त? त्यही बोल्ने हो नेताले। मलाई मन छ योगेश भट्टराईजी, तपाईँ जानुभयो, पक्कै पनि टिभीबाट हेर्नुहुन्छ होला तपाईँले। तपाईँलाई एक दिन मोगलिनबाट धुलो खुवाउँदै पोखरा लान मन छ मलाई। तपाईँलाई एक दिन नारायणबाट धुलो खुवाउँदै बुटोल लान मन छ मलाई। मोगलिनबाट एयरपोर्ट के अरे पोखरासम्मको जुन बाटो छ त्यो बाटो पनि चाइना स्टेट भन्ने एउटा कम्पनीले, चिनिया कम्पनीले बनाउन थालेको आज यतिका वर्ष भइसक्यो, बाटो अहिलेसम्म पुरा भएको छैन। बुटोलसम्मको, नारायणगढदेखि बुटोलसम्मको बाटो पनि त्यही चाइना स्टेटले बनाउन थालेको यति धेरै वर्ष भयो, अहिलेसम्म धुलो धुवा हेर्नुहोस् त, बाइकमा हिँड्नेलाई बुटोलबाट नारायणगढ आउँदाखेरि मान्छे चिन्ने अवस्था छैन। 2072 सालमा भूकम्प गयो। अस्ति म नुवाकोट घुम्न गएको थिएँ, नुवाकोटको दरबार क्षतिग्रस्त भएछ। पुनर्निर्माण गर्नको लागि 2072 सालपछि चाइनाको एउटा कम्पनीले जिम्मा लिएछ। तपाईँले जाँदाखेरि हेर्नुहोला, नुवाकोटको मुख्य दरबारको गेटमा चिनिया झन्डा फरफराइरहेको छ। त्यो झन्डा आज 9 वर्ष भयो फरफराएको। न त्यो चाइनाको कम्पनीले त्यो नुवाकोटको दरबार पुनर्निर्माण गरी भ्याएको छ, टेकुले अडाएर चाहिँ राखेको छ। म योगेश भट्टराईजीलाई भन्न चाहन्छु, चाइनाले नुवाकोटको दरबारको गेटमा के झन्डा गाडेको तपाईँलाई लागेको छ? होइन, चाइनाले हाम्रो छातीमा झन्डा गाडेको छ। बुझ्नु भएको छ कि छैन? तपाईँ पूर्व पर्यटन मन्त्री पनि हुनुहुन्थ्यो, अघि पर्यटनको कुरा गर्नुभयो, यति लाख पर्यटन भित्रिन्छ भनेर। बाटो हेर्नु भएको छ, नेपालको प्रमुख पर्यटनको गन्तव्य पोखरा जाने बाटोको हालत त्यो छ। लुम्बिनी जाने, नारायणगढदेखि लुम्बिनीसम्म पुग्ने बाटोको हालत त्यो छ। कुन चाहिँ पर्यटक जान्छ? हाम्रो नेपालको पर्यटन क्षेत्रलाई पनि तहस नहस कोहीले पारेको छ भने त्यो चिनिया कम्पनीले पारेको छ, चाइनाले पारेको छ। अनि यहाँ आएर चाइनाको चाहिँ ढाडस दिने हो। भारतले पनि सहुलियत दरमा ऋण हामीलाई दिनुपर्छ। भारतले पनि जिम्मा लिएका योजनाहरूलाई, आयोजनाहरूलाई समयमा सम्पन्न गर्नुपर्छ। तर यो भन्दैमा एउटा कम्युनिस्ट नेताले आएर यति धेरै नुनको सोझो गरेको मलाई पटक्कै मन परेको छैन। हेर्नुहोस् आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूलाई कम चासोको विषय होला यो, तर देश डुबाइसके, अहिलेका नेताहरूले देश डुबाइसके। देश उठाउने जिम्मा अब तपाईँको हो, अब हाम्रो हो, बुझ्नुहोला। डेट एक्सपायर भइसक्यो अहिलेका नेताहरू। काङ्ग्रेस, एमाले, माओवादी अहिलेका आएका, अहिले नयाँ पार्टी भनेर आएका छन् नि, यी आफू आफूभित्रै अब लडाइँ सुरु भइसक्यो। रवि लामिछानेको पार्टीको अस्तिको लडाइँ मैले हेरेँ एउटा, मुकुल ढकाल आफ्नै महामन्त्रीले अब रवि लामिछाने विरुद्धमा पनि बोल्न थाले। यिनीहरू यसै गरी सिद्धिने हुन्, देश बनाउँदैनन् यिनीहरूले। के के नै गर्ला भन्नुभएको थियो नि, खोइ अहिलेको सरकारले के गर्न सकेका छ? सेतो हात्ती ल्याएर चाहिँ थुपारिदिएको छ नेपालमा। यो पोखरा अन्र्तराष्ट्रिय विमानस्थल भनेको हाम्रो लागि सेतो हात्ती, बुझ्नुलाई फेरि अलिक बुझ्ने भाषा भन्छु, सेतो हात्ती भनेको चाहिँ धेरै खाने धेरै खुवाउन पर्ने, के पाल्न सकिन्छ त? एउटा गरिबको घरमा लगेर हात्ती बाँधिदियो भने के हुन्छ? त्यो हात्तीलाई महिनामा 5 लाख त खुवाउनै पर्ने हुन्छ। अनि झन् सेतो हात्तीले के गर्छ यो देशमा? हो, अघि उहाँ योगेश भट्टराईले भन्नुभयो श्रीलङ्का बन्न, त्यसरी दिग्भ्रमित पार्नु हुँदैन नेता जस्तो व्यक्तिले। पोखरा अन्र्तराष्ट्रिय विमानस्थल आज मैले आज असार 15 को दिनमा दही चिउरा खाने दिनमा बोल्दैछु। पोखरा अन्र्तराष्ट्रिय विमानस्थलको ऋण यदि अनुदानमा परिणत भएन भने पोखरा अन्र्तराष्ट्रिय विमानस्थल म स्वयं पुगेर आएको छु श्रीलङ्काको चाहिँ हम्बनटोटा पोर्टमा, हम्बनटोटा बन्ने 100% ग्यारेन्टी छ भन्दै आजको यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्ने मित्र विनयजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई आज फ्यामिलीसँग बसेर दही चिउरा केरा खाने समयमा यहाँ आएर यो एयरपोर्टको विषयमा चासो भए पनि चासो नभए पनि आएर चाहिँ कतिपय अवस्थामा विनयजीले आइदिनुहोस् न भनेको घरमा आइदिनु भयो होला, होइन? कतिपय अवस्थामा अन्यले जाम जाम न भनेर आउनुभयो होला। तर पनि यो फोरम हो, आज टेलिभिजनबाट मिडियाहरूबाट चाहिँ आएको छ। यो चिज प्रत्येक 3 करोड नेपाली जनताले बुझ्नुपर्ने चिज हो, बुझ्नुपर्ने विषय भन्दै आफ्नो भनाइहरू यहीँ गर्न चाहन्छु। नमस्कार, thank you very much.
धन्यवाद छ सन्तोष देउजाज्यूलाई। मैले सुरुमै भनेको थिएँ नेपालमा किन युवातन्त्रको आवश्यकता छ त हेरिहाल्नुभयो। युवाको जोस र होस यही हलमा बसी बसी हाम्रा नेतालाई चाइनाको दही खुवाइसक्नुभयो। बौद्धिक युवा भनेको जो सहीलाई सही, जो गलतलाई गलत भन्न सक्छ त्यो नै सही नेतृत्व हो। फेरि पनि एकचोटि सन्तोष देउवाज्यूलाई स्वागतले स्वागत गरिदिन आउन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वक्ताको अर्को क्रममा म विश्व हिन्दू महासङ्घका महासचिव श्री रामचन्द्र तिवारीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन आउन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो ऐतिहासिक दिनमा राष्ट्रिय एकता अभियानद्वारा आयोजना गरिएको यो राष्ट्रको चासो, यो देशको चासो, समग्र देशको विकासको चासो राखेर पोखरा अन्र्तराष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर, विमानस्थलमा भएको भ्रष्टाचारको छानबिन गर, बीआरआई ऋणलाई अनुदानमा परिणत गर भनेर ब्यानरमा टाँगेर सार्वजनिक बहस कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रमका श्रद्धेय अध्यक्ष धार्मिक व्यक्तित्व श्री विनय यादवज्यू, ड्यासमा विराजमान हुनुभएका लब्ध प्रतिष्ठित भद्र भलाद्मी समाजसेवी पत्रकार मित्रहरू, राजनीतिकर्मीहरू र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म विश्व हिन्दू महासङ्घ नेपालको तर्फबाट र म व्यक्तिगत रामचन्द्र तिवारीको तर्फबाट हरिओमको नमन टक्राउन चाहन्छु। हरिओम। म आज धेरै कुरा भन्न चाहन्न, समयको अभाव छ। यो संक्षिप्त समयमा म संक्षिप्त कुराहरू मात्रै गर्न चाहन्छु। सबैभन्दा पहिला पूर्व वक्ता आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक सलाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। युवा व्यक्तित्व, पत्रकार, मिडियामा, सञ्चार जगतमा प्रतिष्ठित हुनुहुन्छ सन्तोष देउजाप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। युगद्रष्टा युगनाथ शर्माज्यू प्रति पनि हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्। ब्यानर हेर्ने बित्तिकै यहाँहरूले अनुभूति गर्नुभएको छ। आज हामी बानेश्वरको आनन्द इभेन्टबाट स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो असार 15 को अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्नुपर्छ। यहाँबाट सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त असार 15 आजको दिनमा सबैका घर र खेत र बारीहरू बाँझा बनिरहेका छन्। कुलो सिँचाइ र कुलोहरू विनाश भइरहेका छन्। विभिन्न पानी सिँचाइको बहानामा विभिन्न खेत र बारीहरू बाँझो भइरहेका छन्। तर सरकारी कर्मचारीहरू र सरकार हाम्रो देशका नेताहरूले यति बेला असार 15 कुनै एउटा पानी जाने सिँचाइ भएको खेतमा गएर रमाइलो गरेर हिलो छ्यापेर मनाइरहनु भएको छ। आज यो विडम्बना म यहाँबाट भन्न चाहन्छु, स्वदेश तथा विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो चिन्ता र चासोको विषय पनि हो। म यही विषय अन्तर्गत रहेर यो कुरालाई पनि जोड्न चाहन्छु। आज हामीले खाने हरेक खाद्यान्न विदेशबाट नेपाल आइरहेको छ। हाम्रो देशका खेत र बारी बाँझो भइरहेको छ र देशको नेतृत्व सम्हालेका आदरणीय नेतागण र सरकारी कर्मचारीहरूले हिलो छ्यापा छ्याप गरेर असार 15 मनाइरहनु भएको छ। यो विडम्बना मैले आज यो ड्यासबाट भन्न चाहन्छु। आगामी दिनमा सरकारले यस्तो नीति ल्याओस्, कुनै पनि देशका खेत र बारी बाँझो नरहुन्। आगामी दिनका असार 15हरूमा सबै खेतमा हामीले धान रोप्यौँ भनेर घोषणा गर्न सरकार तत्पर रहोस्। यो शक्ति भगवान पशुपतिनाथले आदरणीय नेतागणहरूलाई प्रदान गरून्, म यहाँबाट उद्घोष गर्न चाहन्छु। र सँगै आदरणीय नेतागणले यहाँ भाषण गरेर जानुभयो, नेकपा एमाले विमानस्थल बनायो, पोखरा विमानस्थल बनायो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, तमाम दाजुभाइ दिदीबहिनीहरूलाई यो चिन्ता र चासोको विषय छ। स्वदेश र विदेशलाई पनि चिन्ता र चासोको विषय भएको हुनाले काठमाडौँमा एउटा विमानस्थल हुँदै गर्दा पोखरा विमानस्थल र गौतम बुद्ध विमानस्थल नेपालमा निर्माण भएका हुन्। त्यो निर्माण हुँदै गर्दा स्वदेश विदेशका लगानी गरेर हाम्रै करका पैसाहरू उठाएका पैसा र विदेशबाट विभिन्न बहानामा ल्याएका ऋणहरूलाई प्रयोग गरेर 27 अर्ब लगानी गरेर पोखरा विमानस्थल बनाएर सञ्चालनमा नल्याउने, हामी नेपाली चुप लागेर बस्ने, यही हो हामीले गर्नुपर्ने। आदरणीय नेतागणहरूलाई हामी यहीबाट चुनौतीका साथ भन्न चाहन्छौँ, चुनौतीका साथ हामीले भन्न चाहन्छौँ, तत्काल पोखरा विमानस्थल सम्पूर्ण प्रक्रिया पुरा गरेर अन्तर्राष्ट्रिय विमानस्थल तत्काल सुचारू गर्न यहाँबाट हामी चुनौतीका साथ अनुरोध गर्न चाहन्छौँ। र सँगै यो मात्रै होइन, विमानस्थल निर्माणका नाममा पटक पटक भ्रष्टाचारका कुराहरू हामीले सुनेका छौँ। हामी नेपाली सधैँ तपाईँहरूले सर्वहारा वर्गको नेतृत्व गर्ने भनेर पटक पटक जनतालाई झुक्क्याइरहेको हामीले बिर्सेका छैनौँ। फेरि पनि तपाईँहरू हामीलाई झुक्क्याउन हाम्रै घर आँगनमा नमस्कार गर्न आउँदै हुनुहुन्छ, त्यो पनि हामीले सम्झेका छौँ। र पटक पटक हामीले घरको बिहान बेलुकाको चुलो र चौकोमा सीमित रहनुभएका दिदीबहिनी र दाजुभाइको परिश्रममाथि तपाईँहरूले खेलवाड गरिरहनु भएको छ। हामीले विमानस्थल निर्माण गऱ्यौँ भनेर आफै भन्नुहुन्छ, तर प्रति व्यक्ति 84,000 रुपियाँ ऋण आज थुपारिएको छ भनेर पनि तपाईँ आफै भन्नुहुन्छ। एकपटक सम्झिनुहोस् त नेतागण, तपाईँले विमानस्थल निर्माण गर्दै गर्दा, तपाईँले नेतृत्व गर्दै गर्दा नेपालको प्रत्येक नागरिकको टाउकोमा 84,000 ऋण थपिनु के तपाईँले गरेको न्याय हो? तपाईँ न्याय गर्नलाई जानुभएको नेतृत्वमा? म यहाँबाट चुनौतीका साथ तपाईँलाई अनुरोध गर्न चाहन्छु, कृपया तपाईँले अबका आगामी दिनमा यो 84,000 प्रति व्यक्ति ऋण सबै व्यक्तिहरूको टाउकोमा बोकिएको ऋणको जिम्मेवारी अब हामीले चुनेर पठाएको नेतृत्वले लिनपर्छ, हो कि होइन? सबैले यहाँ हजुरहरूले पनि हामीलाई साथ दिनुपर्छ। र तमाम जनताहरू, नेपाली जनताहरू अब हातमा दही जमाएर चुप लागेर नबस्नुहोला, सडकमा आउनुहोला। सदनमा बोल्नेहरूलाई पनि हामीले पटक पटक झकझकाउन आवश्यकता छ। अब हामी नेपाली जन्मदैखेरि 84,000 ऋण बोकेर आएका छौँ। पटक पटक बिहान र बेलुकाको छाक टार्न समस्या भइरहेको छ। तपाईँ नागरिक उड्डयन मन्त्री भए भन्नुहुन्छ, आज सरकारी गाडी चढेर यहाँ आइपुग्नु भएको छ। तमाम आज असार 15 को दिनमा नेपालमा विभिन्न गाउँहरूमा बाढी र पहिरोले पीडित भएर तमाम दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु भएको छ। तपाईँलाई त्यसको चिन्ता र चासो किन भएन नेताज्यू? म यहाँबाट प्रश्न गर्न चाहन्छु। र यो सँगै विमानस्थलमा भएको ऋणको भ्रष्टाचारको विषयलाई हामीले पटक पटक कुरा उठाइरहेका छौँ। मिडियाले आवाज बोलिरहेको छ, तपाईँहरू कानमा तेल हालेर बस्नुभएको छ। जनतालाई जवाफ दिन पर्दैन। मजाले तपाईँहरूले हरेक ठाउँमा तपाईँहरू अहिले नेतृत्वमा किन जानुभएको छ भनेर हामी जनताले सोच्दै गर्दा जनताले के उत्तर आफैले आफैबाट पाएका छौँ भने तपाईँले तपाईँको सात पुस्ताका लागि सम्पत्ति जोड्न तपाईँ नेतृत्वमा जानुभएको छ भन्ने हामीले बुझ्न विवश भएका छौँ। अब आइन्दा हामी यो विवश यसरी तपाईँहरूलाई बुझ्न सक्दैनौँ। यदि तपाईँहरूले सही ठाउँमा सही ट्र्याकमा तपाईँहरू नेतृत्व गर्न सक्नु भएन भने अब हामी जस्ता युवाहरू कम्मर कसेर गाउँ गाउँमा कुना कन्दराहरूबाट हामी जस्ता युवाहरू उठ्न तम तयार भएको जानकारी गराउँदै यही शङ्खघोष गर्दै आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम सञ्चालन गर्ने आदरणीय मित्र विनय यादवजीलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। हरिओम, जय नेपाल।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ विश्व हिन्दू महासङ्घका महासचिव श्री रामचन्द्र तिवारीज्यूलाई। एकदमै जोसिला भाषण दिएर उहाँहरू गइसक्नु भएको छ। अब कार्यक्रमका हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ। हामीसँग मात्र दुईजना वक्ताहरू हुनुहुन्छ। अब म अर्को वक्तालाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ संविधान सभा सदस्य माननीय ओम प्रकाश यादव गुलजारीज्यू, उहाँलाई आफ्नो छोटो मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ।
धन्यवाद आजका उद्घोषक महोदय। पोखरा अन्र्तराष्ट्रिय विमानस्थल केन्द्रित सार्वजनिक बहसका आजका अध्यक्ष, राष्ट्रिय एकता अभियानका अध्यक्ष, आजका कार्यक्रमका अध्यक्ष आदरणीय भाइ विनय यादवजी, मञ्चमा विराजमान विशिष्ट व्यक्तित्वज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका हाम्रा दिदीबहिनी, शुभचिन्तक, समर्थक, नौजवान किसान, महिला तथा सज्जनवृन्द, सबभन्दा पहिला त म राष्ट्रिय एकता अभियानका अध्यक्षज्यूलाई सुझाव दिन चाहन्छु। तपाईँले यत्रो ठुलो कार्यक्रम बनाउने, प्रमुख अतिथि राख्ने, प्रमुख अतिथि आउने, आफ्नो कुरा सुनाउने जाने, यो कार्यक्रमको मर्म न भावना, यो कार्यक्रमको जुन एउटा उद्देश्य, जुन एउटा कार्यक्रम आउनुपर्छ त्यो भएन। मेरो सुझाव मात्रै हो, आगामी दिनहरूमा तपाईँ राष्ट्रिय एकता अभियानका अध्यक्ष या संयोजक हुनुहुन्छ, आगामी दिनमा यस्तै कार्यक्रम बनाऊ, यस्तो प्रमुख अतिथिहरूलाई राख्नुहोस् जसले सबै वक्ताहरूको, तपाईँले यहाँ बहसको कुरा राख्नु भएको छ, सार्वजनिक बहस। अब सार्वजनिक बहस कहाँ छ त? तपाईँको प्रमुख अतिथि आएर बोलेर जानुभयो त के हामी आएर उहाँको श्रोता हो? हामी त बहस गर्न आएको होइन नि त। यो हालमा त यहाँको हाम्रो दिदीबहिनीहरू त बहस गर्न आउनुभयो, क्वेसन गर्न आउनुभएको छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा कार्यक्रमको उद्देश्य र कार्यक्रम कसरी बनाउनु पर्छ, कसरी कार्यक्रम प्रभावकारी हुन सक्छ, त्यो हिसाबले म तपाईँहरूले सोच्नुहोला। सबभन्दा पहिला म त यो अन्तर्राष्ट्रिय विमानस्थल पोखरा र अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध भैरहवा रूपन्देही को बारेमा हाम्रा आजका प्रमुख अतिथिजीले भन्नुभयो यो देशको आवश्यकता हो। म उहाँको कुरालाई खण्डन गर्दै आजको देशको आवश्यकता के हो त? आजको आवश्यकता र आगामी भविष्यको आवश्यकता के हो त? आजको आवश्यकता, हाम्रो आवश्यकता नेपाली दिदीबहिनी, नेपाली आम नागरिक, नेपाली आम जनसमुदायको आवश्यकता भनेको रोजगारी हो। आवश्यकता भनेको अहिले हाम्रो देशबाट जुन युवा युवतीहरू पलायन हुँदैछन्, आजको आवश्यकता हाम्रो देशको जनशक्ति भएको युवा युवतीहरूलाई रोक्नुपर्छ र रोजगारी दिनुपर्छ। आजको आवश्यकता यो हो। तपाईँले अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइदिनु भयो, आजको आवश्यकता हो। यसरी त्यसरी व्याख्या विश्लेषण गरेर हुँदैन। आजको आवश्यकता बनाउनु भयो त खै त अहिले हाम्रो वक्ताजीहरूले भन्नुभयो त अहिलेसम्म त्यो अन्तर्राष्ट्रिय एयरपोर्टहरू किन सञ्चालन हुन सकेन?
तपाई पोखराको एयरपोर्ट होस् या तपाईको भैरहवाको एयरपोर्ट होस्, यसको जिम्मेवारी कसले लिने, कसले लिने, कुन सरकारले लिने, कुन पार्टीले लिने? यसको जिम्मेवारी लिनुपर्छ, यसबाट पन्छिनु हुँदैन। म आजको यस कार्यक्रमको मार्फत भन्न चाहन्छु, हाम्रो धेरै वक्ताहरू ज्यूहरूले धेरै कुराहरू यहाँ भनिसक्नु भएको छ, म त्यसमा जान चाहन्न, म त्यो कुराहरू दोहोऱ्याउन चाहन्न। ऋणको कुराहरू आए, नेपालको कुराहरू आए, नेपाल बीचमा छ, चाइना र भारतको बीचमा छ। हाम्रो सम्बन्ध बराबर हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर हाम्रो देशको भौगोलिक बनावट, हाम्रो देशको भाषा, संस्कृति, पहिचान कोलाई पनि मध्यनजर गरेर हेर्नुपर्छ। हाम्रो देशको धार्मिक सांस्कृतिक पहिचानहरू त के हो त? हामीले दुईटा देशको बीचमा नेपालको कुरा गर्ने हो भने हाम्रो देशको धार्मिक सांस्कृतिक वेशभूषा, खानपान कहाँबाट मिल्छ? यो दुई देशको बीचमा नेपालको धार्मिक सांस्कृतिक पहिचान र धार्मिक संस्कृति कहाँबाट मिल्छ? त्यसलाई पनि मध्यनजर गरेर हेर्नुपर्छ। जसरी हामीले भारतको कुरा गरौँ, हाम्रो सम्बन्ध भनेको धार्मिक र सांस्कृतिक सम्बन्ध छ। त्यो कसरी छ? कुनै सरकार आयो, कुनै दुनियाँको कुनै पनि शक्तिले त्यो धार्मिक र सांस्कृतिक पहिचानलाई मेटाउन सक्दैन, धार्मिक र सांस्कृतिक सम्बन्धलाई बिगार्न सक्दैन। जसको इक्जाम्पल भनेको रामको बिना सीता अधुरो र सीताको बिना राम अधुरो। त्यसलाई हिन्दीमा के भन्छ? सीता के बिना राम अधुरा और राम के बिना सीता अधुरा। यो हाम्रो धार्मिक और सांस्कृतिक नेपाल र भारतको जन्म जन्मका यो धार्मिक र सांस्कृतिक पहिचानहरूको कुरा छ। हामी भारतको कुरा गर्दैनौँ, हामी चाइनाको कुरा गर्दैनौँ। हाम्रो कूटनीतिक हिसाबले हामीले त्यो दुईटा देशलाई एउटा नजरले हेर्ने हो, एउटा नजरले हेर्छौँ, तर हाम्रो धार्मिक र सांस्कृतिक पहिचानलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। अब कुरा दुनियाँको कुरा यहाँ आएको छ। समय पनि यहाँ वक्ताजीले मलाई यहाँ हाम्रो सञ्चालक भाइले भन्नुभएछ, सानो शब्द, सानो टाइममा त सानो टाइममा मैले भ्याउन चाहन्छु। कुराहरू धेरै छ यहाँ। आज नेपाली जनतालाई त के चाहियो त? यहाँ भारतको कुरा गरेर, चाइनाको कुरा गरेर नेपाली जनताको दिमागलाई डाइभर्सन गर्ने होइन। नेपाली जनतालाई आज समृद्ध नेपाल चाहियो। नेपाली जनतालाई गरिबीबाट उन्मुक्ति पाउनुपर्छ। नेपाल जहिले पनि कंगाल बनाएर राख्ने, नेपाल हाम्रो कन्ट्री जब कंगाल भएर बस्छ भने यो नेपालमा बस्ने जति पनि नेपाली हुन्छ सबै कंगाल हुन्छ। देशलाई कसरी समृद्धि बनाउने? देश समृद्ध भयो भने नेपाली जनता आफै समृद्ध हुन्छन्। त्यो कुरामा कसले गरिदिने, कुन पार्टीले गरिदिने, कुन सरकारले गरिदिने? त्यसले गर्दाखेरि अब नयाँ ढङ्गबाट, नयाँ विचारबाट, नयाँ सोचबाट, नयाँ उमङ्गबाट अब अगाडि बढ्नुपर्छ। अब सोच्ने बेला आएको छ। नेपाली जनताले सबैलाई हेऱ्यो, सबै सरकारलाई, सबै पार्टीलाई हेऱ्यो। मैले भन्ने कुरा यहाँ भने कुरा धेरैहरू छन्, इतिहासको कुराहरू या पार्टीको कुराहरू। यो देशमा कसले कसको सरकार र सत्ता फरक हुन्छ, सरकार र सत्ता फरक हुन्छ। सरकार सत्ता कसको त, कसले बनाइदिने? यहाँ थुप्रै कुराहरू यहाँ छ साथीहरू। यही सब कुरा राख्दै यो देशको इतिहास, यो देशको मैले धार्मिक कुरा गरेँ। आज काठमाडौँ, काठमाडौँ त नाम कसरी पर्यो? यो काठमाडौँ कसले नाम यहाँ नामकरण गरिदिए त? यो काठमाडौँको नाम कसले नामकरण गरे? यहाँ पशुपतिनाथको मन्दिर, यहाँ पशुपति देव महादेव। हाम्रो भाइले भने, मैले सुन्दै थिएँ, यो देशको इतिहास, यो देश के त नेपाल, नेपाल कहाँ थियो त? नेपाल इतिहासको कालखण्डमा नेपाल कसलाई भन्थे त? इतिहासको कालखण्डमा नेपाल कसलाई भन्थे त? के पाल्पालाई नेपाल भन्थे? मैले जहाँबाट बिलाङ गर्छु रूपन्देहीलाई नेपाल भन्थे? भन्थिएन। नेपाल भनेको चिनाउने भनेको कहाँबाट त? के सुनसरी, झापा, मोरङ, सुनसरी नेपाल थियो इतिहासको कालखण्डमा? थिएन। यहाँ चिठाए। अब तर मैले यसमा धेरै लामो कुनै बेला आउँछ भने त्यसमा लामो बाँस व्याख्या विश्लेषण गरौँला। नेपाल भनेको काठमाडौँ थियो इतिहासको कालखण्डमा। नेपाल भनेको काठमाडौँ थियो, जसलाई तीन भागमा विभाजित गरिएको थियो, जसको उपत्यकाको नाम दिएको थिए। यही कुरा राख्दै समग्रमा हामी सबै नेपाली दिदीबहिनीहरू, भाइ बहिनीहरू, अब बेला आएको छ। अब यो सरकारबाट र यो सबै पुराना पार्टीबाट हुनेवाले छैन। अब नयाँ विचार, नयाँ सोच, नयाँ उमङ्गको साथ अगाडि बढ्नुपर्छ र समृद्ध यो नेपाललाई समृद्ध राष्ट्र बनाउनुपर्छ र समृद्ध राष्ट्रमा बस्ने नेपाली आफै समृद्ध हुन्छ। यति कुरा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। होस् त, धन्यवाद।
धेरै धेरै हेलो हेलो, धेरै धेरै धन्यवाद छ पूर्व मन्त्री संविधान सभा सदस्य माननीय ओम प्रकाश यादव गुलजारीज्यूलाई। अब कार्यक्रमको हामी अन्तिम चरणमा आइपुगेका छौँ। आजको यस कार्यक्रमका अध्यक्षता गरिदिनु भएको श्री विनय यादवज्यू, राष्ट्रिय एकता अभियानका केन्द्रीय संयोजकज्यूलाई आजको यस कार्यक्रमलाई समापन गरिदिन हुन हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको। मञ्चमा आसीन अतिथिगण एवं राष्ट्रिय एकता अभियानका कार्यक्रमलाई उपस्थित भएर सहयोग गरिदिनु भएका हाम्रा दर्शक र सहभागी साथीहरूलाई मेरो न्यानो अभिवादन र धन्यवाद टक्र्याउँदै म केही विषयहरू प्रकाश पार्न चाहन्छु। पोखरा अन्र्तराष्ट्रिय विमानस्थल नेपाल सरकारले चाइनासँग, चीनसँग, छिमेकी राष्ट्र चीनसँग सन् 2012मा ऋण लिने र त्यो पोखरा एयरपोर्ट बनाउने सम्झौता गरेको थियो र BRI भन्ने जुन परियोजना छ चीनको, जसरी अमेरिकाको परियोजना एमसीसी थियो र एमसीसी लाई पास गर्नको लागि नेपालमा कत्रो वितण्डना भयो, जबकि एमसीसी को मातहतमा जति पैसा आउने छन् सब सहयोगको रूपमा आउनेछ, ब्याज र ऋणको रूपमा होइन। तर बीआरआई को तहत ऋणको रूपमा आउने पैसाको सम्झौता नेपालले गर्दा सन् 2017 मा कसैले थाहा पाएनन्। सबभन्दा पहिलो हाम्रो माग यो छ, त्यसको डेट पनि सकिसक्यो छ, रिन्युअल नवीकरणको अवस्थामा छ। हाम्रो सबभन्दा पहिलो माग के छ भने जसरी एमसीसी सदनको 2/3 बहुमतबाट पास गर्नु पर्यो, ठिक त्यस्तै नै एमसीसी जस्तो सम्झौता जसले प्रत्यक्ष रूपमा यो राष्ट्रसँग सरोकार राख्छ, जनताको ऋणसँग सरोकार राख्छ, जनताको सुख चैनसँग सरोकार राख्छ, त्यस्तो सम्झौता सुटुक्क नेपाल सरकारले चाइनासँग गर्नु हुँदैन। त्यस्तो सम्झौतालाई पनि देशको सर्वोच्च निकाय संसद भवनको 2/3बाट नै पास हुनुपर्छ भनेर हाम्रो माग छ। सुटुक्क चोरी छिपे एउटा प्रधानमन्त्री गएर चाइनामा देउवाजीले भन्नुभयो दही चाखेको जस्तै दही चखाइदियो र हामीले सम्झौता गरिलिनुपर्छ, त्यस्तो हुनु हुँदैन। हाम्रो पहिलो माग छ कि सदनको सर्वोच्च निकाय बहस होस् न, जसरी एमसीसी को प्रत्येक दफामाथि प्रत्येक शब्दमाथि छलफल भयो, चिया पसलमाथि छलफल भयो, सडकमा छलफल भयो, ठिक छ त्यो पास भयो। ठिक त्यस्तै नै एमसीसी को प्रत्येक शब्दमाथि छलफल हुनुपर्छ, सडकमा छलफल हुनुपर्छ, चिया चौतारोमा छलफल हुनुपर्छ र देशको सर्वोच्च निकायले 2/3बाट पास भएपछि मात्र लागू हुनुपर्छ। यस्तो व्यवस्था लागू गर्न हाम्रो माग हो। अब तपाईहरू आफै विश्लेषण गर्नु, यो सार्वजनिक बहस भनेको आम जनताको माध्यमबाट देशको सरकारलाई दबाब दिनको लागि यो सार्वजनिक बहस राखिएको छ। सार्वजनिक बहस भनेको जनता तपाईहरूको चासो नहोला, तर तपाईहरूको चासो दिलाउनको लागि यो सार्वजनिक बहस राखिएको छ। कार्यक्रममा मिसअन्डरस्ट्यान्डिङ हामीले सबै राजनीतिक दलबाट आफ्नो पार्टीको धारणा राखिदिनको लागि वक्ताको रूपमा बोलाएका थियौँ। आजको कार्यक्रममा कोही प्रमुख अतिथि हुनुहुन्न थियो, तर सम्मानमा हाम्रो देशको पूर्व मन्त्री भएको हुनाले, सांसद भएको हुनाले, अहिलेको वर्तमानको सांसद भएको हुनाले सम्मानमा हाम्रा साथीहरूले प्रमुख अतिथिको सम्बोधन गर्नुभयो। खासै त्यसले केही बिग्रिँदैन, तर हाम्रो कार्यक्रमको मोडल चाहिँ आफ्नो आफ्नो पार्टीको धारणा राखिदिनको लागि आउनुभएको थियो। निश्चित रूपले पूर्व मन्त्री हाम्रो योगेशजीले आफ्नो पार्टीको धारणा राख्नुभएको छ र उहाँको पार्टी त्यो धारणासँग सहमत हुनु निश्चित रूपले आवश्यक पनि छ। किनभने पोखरा एयरपोर्टमा जति भ्रष्टाचार भएको छ, काङ्ग्रेसका साथसाथ उनको पार्टी पनि जिम्मेवार छ। त्यस कारणले उनले ढाकछोप गरेर कुरा गर्नु स्वाभाविकै हो। मित्रगण, तपाईहरू नभुल्नुहोला, उहाँले भन्नुभयो धेरै प्राविधिक, हामीले त्यो निर्माणको सिलसिलामा धेरै प्राविधिकहरू दक्ष भए। एमसिए कम्पनी चाइनिज ठेकेदारले त्यहाँ ठेक्का पाएको थियो र चाइनिज ठेकेदारले नेपाली कामदार पनि राखेको थिएन, सम्पूर्ण कामदारहरू चाइनाबाट ल्याएर खटाएका थिए। त्यसका अफिस र चाइनिज कर्मचारीहरू, चाइनिज मजदुरहरू अहिले पनि पोखरा एयरपोर्टमा आफ्नो क्याम्प बनाएर बसिरहेका छन्। मित्रगण, यो सर्वविदित छ। पोखरा एयरपोर्ट तपाईहरूले यो देशमा भ्रम कस्तो छिरिएको छ। मन्त्रीजीले भन्नुभयो हामीले कङ्क्रिट बनायौँ, धेरै बलियो एयरपोर्ट बनायौँ, तर तपाईहरूलाई थाहा छ दुनियाँमा कुनै पनि एयरपोर्टको जुन रनवे हुन्छ त्यो पिचको हुन्छ। सैनिक एयरपोर्टको रनवे मात्रै कङ्क्रिटको हुन्छ दुनियाँमा, दुनियाँको प्र्याक्टिसमा छ। के हामीले पोखरा एयरपोर्ट सैनिक एयरपोर्ट बनायौँ त? नेपाल सरकारले यसको जिम्मा लिनुपर्छ। यदि नेपाल सरकारले भन्छ होइन हामीले सैनिक एयरपोर्ट बनाएको हो भने it's okay, केही छैन। तर भन्ने अन्तर्राष्ट्रिय एयरपोर्ट हामी बनायौँ पर्यटकको लागि, जनताको लागि, र निर्माण चाहिँ सैनिकको लागि गर्ने, सेनाको लागि। कुन सेनाको लागि? हामीसँग, हाम्रो नेपाल सेनासँग कतिको लडाकु विमान छ र कि हामीलाई सैनिक विमानस्थल चाहियो? अर्को भ्रम के छ भने लुम्बिनी विमानस्थल सँगसँगै बन्यो। लुम्बिनी विमानस्थलको रनवे जुन छ, धावन मार्ग छ, त्यो 3 किलोमिटरको छ र कुनै पनि विमानस्थलको निर्माणमा सबभन्दा बढी खर्च हुने पैसा हो धावन मार्गमा। र लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, त्यसको रनवे चाहिँ धावन मार्ग 3 किलोमिटरको र त्यो चाहिँ 7 अर्बमा मात्रै कम्प्लिट भयो, बन्यो, उद्घाटन भयो। तर पोखरा एयरपोर्टको धावन मार्ग रनवे जम्मा 2.5 किलोमिटरको, त्योभन्दा सानो, र त्यसमा कति खर्च भयो? 27 अर्ब खर्च भयो। मन्त्रीजीले यसको जिकिर गर्नु भएन। त्यो 27 एउटा सँगसँगै बन्यो भैरहवामा, त्यो 7 अर्बमा कम्प्लिट हुन त्योभन्दा ठुलो र त्योभन्दा सानो एयरपोर्ट पोखरामा निर्माण हुँदा 27 अर्ब खर्च हुनुपर्ने केमा? किनभने यी नेताहरूको पेट पालन, कार्यकर्ता पालन, झोला पालनमा खर्च भएको। त्यस कारणले हामी आज यो सार्वजनिक बहसबाट त्यसमा भएका भ्रष्टाचारहरूको छानबिन गर्नको लागि माग गर्दछौँ। साथीहरू, तपाईहरूलाई मन्त्रीजीले भन्नुभयो हामीलाई अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक छ, आवश्यक छ, तर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाएर डोमेस्टिक खालि बुद्ध एयर यति एयरलाइन्सको लागि बनाएको होइन। अहिले तपाईँ 1.5 वर्ष भइसक्यो उद्घाटन भएको, त्यसको आय पोखरा एयरपोर्टको आम्दानी जम्मा 4 करोड रुपियाँ छ र ऋणको बापतमा, ब्याजको बापतमा नेपाल सरकारले प्रत्येक महिना 16 करोड रुपियाँ तिरिरहेको छ। त्यसको घाटा कहाँबाट व्यवस्थापन गर्ने नेपाल सरकारले भन्नु पर्यो नि। उहाँले आफै स्वीकार गरिराख्नु भएको 84,000 प्रति व्यक्तिको माथि ऋण हामीले थुपारिदियौँ, अनि अर्कोतर्फ ढाकछोप पनि गर्ने, यो चाहिँ चल्दैन अब नेपालमा। पोखरा एयरपोर्टको घाटा मेन्टेन गर्नको लागि भए पनि पोखरा एयरपोर्ट उद्घाटन भएको आज 1.5 वर्ष भइसक्यो, अन्तर्राष्ट्रिय विमान सञ्चालन भएको छैन। अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि पोखरेली जनताहरूले, पोखरेली व्यवसायीहरूले लाखौँ करोडौँ अर्बौँ रुपियाँ पर्यटन व्यवसायमा लगानी गरे, तर आज 1.5 वर्ष भइसक्यो पोखरा एयरपोर्ट सञ्चालन नभइदिएर ती लगानीहरू पनि डुब्ने अवस्थामा आइसक्यो। मित्रगण, त्यहाँका व्यापारीहरू आज ऋणको चपेटामा आत्महत्या गर्ने स्थितिमा पसिसकेका छन्। मित्रगण, यसको जवाब कसले दिने? 27 अर्ब उहाँले भन्नुभयो श्रीलङ्कामा खालि चाइनाको ऋण छैन, राम्रो कुरा हो, सही कुरा हो। श्रीलङ्कामा मात्र चाइनाको ऋणले श्रीलङ्का डुबेको होइन, तर यो सत्य हो कि खालि चाइनाको ऋणले श्रीलङ्का डुबेको होइन, तर यो पनि सत्य हो कि श्रीलङ्कामा जुन पोखरा एयरपोर्ट जस्तै श्रीलङ्का सरकारले हम्बलटोटा पोर्ट निर्माण गरेको थियो, त्यो पोर्ट चाहिँ चाइनाको ऋणकै कारणले डुब्यो। मित्रगण, यो पनि सत्य हो। आज श्रीलङ्काको हम्बलटोटा पोर्ट पाकिस्तानले यस्तै ऋण लिएर, चर्को ब्याज दरको ऋण लिएर पाकिस्तानले ग्वादर पोर्ट निर्माण गरेको थियो। आज दुवै चाइना, पाकिस्तानको ग्वादर पोर्ट र चाइनाको हम्बलटोटा पोर्ट चाइनाको कब्जामा छ। मित्रगण, यदि नेपाल सरकारले पनि पोखराको एयरपोर्टको ऋण तिर्न सकेन भने पोखराको एयरपोर्ट पनि चाइनाको कब्जामा भोलि जानेछ। यो पनि ठोकुवा र सत्य कुरा हो। यसको जिम्मेवारी यी नेताहरूले लिनै पर्छ। यिनीहरूलाई खोजी खोजी पोखरेली जनताका साथसाथ पुरै मुलुकको जनताले यी नेताहरूलाई तह लगाउनै पर्छ मित्रगण, अनि मात्रै राष्ट्र सुरक्षित हुन्छ। नत्र राष्ट्र चाहिँ श्रीलङ्का जस्तो नहुने भनेर कोही नै ग्यारेन्टी छैन। उहाँहरूले नेता हो बोल्न त जान्या छ, चाहे जुन पनि पार्टीको नेता होस् बोल्न जान्या छ, मिठो मिठो कुरा गरेर गफ हानेर निस्किन्छ। तर सत्य कुरा के हो मित्रगण? उहाँले भन्नुभयो नेपालमा मात्र चाइनाको ऋण छैन, भारतको पनि ऋण छ, जापानको पनि ऋण छ, जाइकाको, वर्ल्ड ब्याङ्कको पनि ऋण छ। तर यी सबै ऋण 0.5% छ। यही नौ विषयमा जानुहुन्छ भने सुरुङ्ग मार्ग जापानले बनाइरहेको छ, त्यो जापानको ऋणले हो, तर त्यो 0.5 को ब्याज दरमा छ र त्यसको निर्माण चाहिँ जापानको ठेकेदारले टाइममा गरिरहेको छ, एकदम टाइममा छ। तर चाइनिज ठेकेदारहरू जति आए नेपालमा कसैले टाइममा काम गर्न सकेन। नेपाल सरकारले त्यसको सामना गरेन र अन्तर्राष्ट्रिय स्तरमा त्यसको खण्डन गरेन भने बीआरआईसँग वर्ल्ड ब्याङ्क लगायत दुनियाँको 150वटा मुलुकहरू जसले बीआरआईसँग सहमति राख्दैनन् ती मुलुकहरूले पोखरा एयरपोर्टलाई त्यसको शङ्कास्पद रूपमा हेर्छन् र ती देशहरूले आफ्नो जहाज त्यहाँ ल्यान्ड गर्न दिँदैनन्। अनि कसरी सक्सेस हुन्छ पोखरा विमानस्थल मित्रगण? पोखरा विमानस्थललाई जोगाउनु छ, सञ्चालन गर्नु छ भने नेपाल सरकारले सबभन्दा पहिलो त्यो बीआरआईको पार्ट होइन भनेर चाइनाको राजदूतसँग स्पष्टीकरण लिनुपर्छ मित्रगण। अनि मात्रै अन्तर्राष्ट्रिय स्तरमा सन्देश जान्छ कि पोखरा अन्र्तराष्ट्रिय विमानस्थल बीआरआईको पार्ट होइन, अनि अन्तर्राष्ट्रिय मुलुकहरूले हामीमाथि विश्वास गर्छन्। आज 1.5 वर्ष भइसक्यो पोखरेली जनताहरूको खर्बौंको जमिन एयरपोर्ट बनाउने नाममा त्यहाँ सस्तो मुआब्जा दिएर त्यो पोखरेली जनताहरूले खुसी खुसी दिए आफ्नो जग्गा, खर्बौंको जनता जग्गा छ। तर विडम्बना के छ भने 27 अर्बमा 5, 7, 10 सालपछि खर्बौंको पोखरेली जनताको जग्गा चाहिँ चाइनाको कब्जामा जानेछ। यो दुःखको कुरा छ। आज हामी पोखरामा पनि कार्यक्रम गर्यौँ, पोखराको जनताको, पोखरेली जनताको समस्याहरू सुन्यौँ र ती समस्याहरूलाई आज 4 वर्षदेखि हामी जुन उठान गर्दै आएका छौँ, तपाईँ हामी सबैजना त्यसको परिणाम स्वरूप अस्ति मात्रै सरकारले संसदीय छानबिन समिति गठन गर्यो मित्रगण। अघि मन्त्रीजीले भन्नुभयो उहाँकै अध्यक्षतामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको छानबिन समिति बनेको छ, त्यसको अध्यक्ष उहाँ नै हो। यदि सब ठिकठाक छ भने छानबिन समिति के को लागि बनाइयो मित्रगण, र उहाँ अध्यक्ष किन बन्नुभयो? त्यस कारणले सब ठिकठाक छैन। र तपाईँ हाम्रो आन्दोलनको कारणले तपाईँहरू यहाँ बस्नुभएको छ, लाग्या होला हामी के गरिरहेको छ, यो विनयजी बोलाउँछ, यस्तो भाषण गर्छ, हिँड्छ, तर होइन, तपाईँ हाम्रो आन्दोलनको कारणले सरकार मजबुर भयो र सरकारले छानबिन समिति आज गठन गर्नु परेको छ मित्रगण। त्यो तपाईँ हाम्रो सफलता हो, तपाईँ हाम्रो सफलता हो। यो कार्यक्रम हामीले सार्वजनिक ठाउँमा गर्न खोजेका थियौँ मित्रगण। यो नेपालको पोखराको हितको कार्यक्रम काठमाडौँको जिल्ला प्रशासन कार्यालयले शान्ति वाटिकामा गर्नलाई अनुमति दिए पनि गर्न दिएन मित्रगण। फेरि हामी तिनकुनेमा, यो काठमाडौँको एसएसपी साहबले तिनकुनेमा गर्दा हामीलाई कुनै आपत्ति छैन भन्दा भन्दै जिल्ला प्रशासन कार्यालयका सिडिओले म सार्वजनिक कार्यक्रम गर्न अनुमति दिन्न भनेर भनेपछि हामीले यो हलमा गर्नुपर्ने आज बाध्यता आएको छ मित्रगण। ती सिडिओ म यो सार्वजनिक मञ्चबाट भन्न चाहन्छु, त्यो सिडिओ नेपालको लागि काम गरिरहेको छ कि चाइनाको दही चुरा खाएर काम गरिरहेको छ मित्रगण? नेपाल सरकारले बुझ्नुपर्ने आवश्यकता छ मित्रगण। यो आज हाम्रा गृहमन्त्रीजीले जवाब दिनुपर्ने आवश्यकता छ मित्रगण कि संवैधानिक रूपमा यो देशको हितमा कसैले कार्यक्रम गरिरहेको छ भने यहाँका जिल्ला प्रशासकले अनुमति नदिने, यो देशलाई मुलुकलाई फेरि मोनार्कीतिर तानाशाहीतिर ढकेल्न खोज्ने भनेर ती सिडिओलाई यथाशीघ्र कारवाही हुनुपर्ने मागका साथ म आज यो कार्यक्रमलाई यही समापन गर्दै बिदा लिन्छु। धन्यवाद। नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको।